हजुर, यहाँलाई हलमार्क टिभीमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ दिनकर नेपालज्यू, उहाँ दिनेश तिवारी हुनुहुन्छ। र सर्वप्रथम मैले यहाँलाई के प्रश्न गरेँ भने यो स्याङ्जा जिल्लामा अब यो वालिङ अलिकति मुटु नै मानिन्छ होइन, यहाँ पनि मैले यो स्याङ्जा थिङ्क ट्याङ्क भन्ने जुन प्रकारको एक प्रकारको त्यो मैले सुनेँ होइन, सुनेँ अथवा यो अफिस पनि रहेछ र यसको बारेमा सरस्वती केही हजुरले चाहिँ परिचय दिनु छैन, त्यसपछि अनि म अरू कुराहरू फेरि म फेरि गर्छु।
Thank you so much हजुरलाई अनि यो हलमार्क टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई नमस्ते। यो आज हामी स्याङ्जा थिङ्क ट्याङ्कको बारेमा कुरा गर्दाखेरि अब अहिले हाम्रो वालिङमा सम्पर्क कार्यालय छ, यसको मुख्य कार्यालय चाहिँ काठमाडौँ नै हो र यसको म फाउन्डिङ अध्यक्ष छु।
ए हजुर हजुर
यो हामीले चाहिँ एक वर्ष जति अगाडि अब यो के भयो भने धेरै सङ्घ संस्थाहरूले नेपालमा काम गर्छन्, तर सबैजसो चाहिँ यो अन्य फोर्सेसहरूकै एजेन्डामा उनीहरूबाट निर्देशित, उनीहरूबाट लक्षित, उनीहरूबाट निर्धारित र उनीहरूबाट फन्डेड र हाम्रो नेपालको एक्चुअल ग्राउन्ड लेभलका समस्याहरूमा काम गर्ने र त्यहीँको लागि चाहिँ राम्रो के हुन्छ त, नेपालको लागि राम्रो के हुन्छ, यहाँको माटोको लागि राम्रो के हुन्छ, यहाँको जनताको लागि ठिक के हुन्छ भन्ने कुराबाट नै अर्ग्यानिकली बिल्डअप भएर आएको संस्थाहरू चाहिँ हामीले देखेनौँ।
हजुर
अनि अब उदाहरणको लागि एउटा मैले यस्तोसम्म कि देखेँ कि एउटा पालिकामा यो ग्रिन पालिका भनेर ट्रेनिङको लागि आएको लगभग 50 लाख फन्डमा त्यहाँ चाहिँ उनीहरूको सबै प्रोग्राम हिसाब गर्ने भने तपाईँको लगभग 150 दिन चाहिँ त्यो पालिकाका पदाधिकारीहरूलाई ट्रेनिङमै राख्नुपर्ने सम्मको होइन।
ए हजुर
अनि त्यो लेभलको भनौँ न अलिकति अर्ग्यानिकली यहाँको खाँचो पनि नखोजिकन नबुझिकन अर्ग्यानिकली बिल्ड नगरिकन यसरी आएको आइएनजिओ एनजिओ र अन्तर्राष्ट्रिय स्वार्थ अनुसार आएका मात्रै धेरै देखेपछि हामीहरूले हाम्रो ग्रासरुट लेभलको समस्याहरू बुझ्ने र त्यसको अनुसार अर्ग्यानिकली यहाँबाट सोल्युसन बिल्ड गर्ने र यहाँका युवाहरूलाई त्यो प्लेटफर्महरूमा इङ्गेज भएर आफ्नो नेतृत्व क्षमता बढाउने, समाजको बुझाइ बढाउने र यहाँका मुद्दाहरूसँग इङ्गेज राख्ने, त्यसको लागि हामीले केही पहल गरौँ भनेर हामीले एउटा सुरु गऱ्यौँ। यो चाहिँ हामीले सुरुमा एउटा अनौपचारिक रूपमा अलिकति अर्ध औपचारिक र अनलाइन रूपमा चाहिँ सुशासन मिसन भनेर हामीले सुरु गरेका थियौँ। यो अनलाइन छलफल गरिन्थ्यो, हप्तामा एउटा कार्यक्रम गरिन्थ्यो अनि त्यसमा चाहिँ हामी विभिन्न पालिका र त्योभन्दा तलका तहका मुद्दाहरू, पालिका, वडा, उपभोक्ता समिति, टोल, यी लेभलका मुद्दाहरूमा मात्रै हामी फोकस रहने भनेर हामीले सुरु गऱ्यौँ र त्यसमा रेस्पोन्स एकदमै राम्रो रह्यो। अनि त्यसमा राम्रो रेस्पोन्स रहेपछि धेरै सरोकारवालाहरूको जोडिनु भएपछि यो चाहिँ प्रभावकारी रहेछ, यसरी मुद्दाहरू एक ठाउँमा ल्याउन, त्यसलाई एउटा रिकर्डेड कन्टेन्टको रूपमा बनाउन, त्यसपछि फेरि त्यसबाट अरू इकोसिस्टममा त्यो एउटा तरङ्ग ल्याउन चाहिँ प्रभावकारी रहेछ भन्ने हामीलाई लागेपछि चाहिँ हामीले फेरि त्यसमा अरू मिसनहरू थप्यौँ। त्यो सुशासन मिसनबाट सुरु गरेपछि हामीले चाहिँ एग्रो इनोभेसन मिसन भन्ने एउटा सुरु गऱ्यौँ। अनि त्यसपछि हामीले शिक्षा रूपान्तरण मिसन सुरु गऱ्यौँ। अनि शिक्षा रूपान्तरण मिसनपछि अनि हामीले युवा यो युथ एम्पावरमेन्ट मिसन र उद्यम सहजीकरण मिसन पनि यसमा थप्यौँ र हाम्रो चाहिँ लगभग हप्तामा 5 दिन नै छलफल कार्यक्रम हुन थाल्यो। अनि त्यसरी हामी जान थालेपछि र धेरै साथीहरू, लगभग 200-250 जना साथीहरू, विभिन्न क्षेत्रका अनुभवी साथीहरू, विद्वान वर्गहरू, युवाहरू जोडिँदै जाँदाखेरि हामीले चाहिँ अब यसलाई हामीले संस्थागत रूप दिएर जानु पर्यो भनेर अनि म केही साथीहरूसँग अलिक क्लोज अन्तर्क्रिया गरेँ। अनि हामी लगभग 9 जना यसमा फाउन्डिङ मेम्बर्स मिलेर अनि साथीहरूले पनि पत्याएर विश्वास गरेर मलाई अध्यक्षको लागि अनुरोध गर्नुभयो र म चाहिँ अध्यक्ष भएर हामीले एउटा नाफा नबाँड्ने कम्पनीको रूपमा स्याङ्जा थिङ्क ट्याङ्क अगाडि बढाएका छौँ र यसबाट हामीले अब दुई चारवटा राम्रा ग्रासरुट लेभलमा उद्यमशीलताको विकासको लागि चाहिँ केही योजनाहरू अगाडि ल्याउँ भनेर हामीले अहिले हाम्रो युथ एम्पावरमेन्ट मिसन अन्तर्गत चाहिँ entrepreneurship and business skills incubation club, यो इबिक भन्ने हरेक कलेज र स्कुलमा स्थापित हुन्छ र त्यसरी हाम्रो अगाडि बढिरहेछ। अहिले स्याङ्जाका 4वटा स्कुलमा, वालिङमै पनि वालिङ मल्टिपल क्याम्पसमा अनि पुरानचौर क्याम्पसमा यो इबिक स्थापना हुनेछ। केही स्थापना भइसकेर उनीहरूले प्रोडक्टहरू, प्रोग्रामहरू निकालिसकेको, केही चाहिँ स्थापना हुने क्रममा छ र हामी चाहिँ यसै अन्तर्गत यसैलाई लिएर अब हामी स्याङ्जा स्टार्टअप फेस्टिभलको प्लानिङमा छौँ। अहिले हामीले त्यसैको तयारी स्वरूप एउटा चाहिँ स्याङ्जा जिल्लामा पहिलो शिक्षा सिप तथा उद्यमशीलता मेला भन्ने पनि भर्खरै सम्पन्न गऱ्यौँ। यो 3 दिने एउटा कार्यक्रम थियो, एकदमै भव्य रूपमा भयो र लगभग 1000 जनाभन्दा बढी विद्यार्थीहरू यसमा प्रत्यक्ष सहभागी हुनुभएको छ। त्यस्तै गरी अब हामी एउटा 6 महिने कार्यक्रम गरेर स्याङ्जा स्टार्टअप फेस्टिभल गर्ने तयारीमा छौँ र त्यो फेस्टिभल मार्फत हामी 25 जना युवा स्टार्टअप आइडिया लिएका युवा उद्यमीहरूलाई चाहिँ हामी रोजेर उहाँहरूलाई फेरि ट्रेनिङ दिएर त्यो ट्रेनिङ 1.5देखि 2 महिनाको ट्रेनिङ पछि फेरि उहाँहरूको स्टार्टअप पिचलाई सुनेर जज गरेर त्यसमा 10वटालाई हामीले इन्भेस्ट गरेर त्यसरी चाहिँ हामी अगाडि बढ्ने तयारीमा छौँ। र यो एउटा साप्ताहिक अनलाइन छलफलबाट सुरु भएको, एक वर्ष जति अगाडि सुरु भएकोमा धेरै साथीहरू जोडिँदै जोडिँदै गएर यो थोपा थोपा मिल्दै एउटा ठुलो नदीको रूपमा एउटा आइरहेछ। यही हो स्याङ्जा थिङ्क ट्याङ्क समग्रमा भन्दाखेरि।
अब यो जस्तै थिङ्क ट्याङ्क भने चाहिँ अलिकति ब्रोड सेन्समा बुझ्छु मैले चाहिँ होइन, अब अरूले कसरी बुझ्छन्।
हजुर
अब कस्तो भन्दाखेरि हजुरले अब जस्तै आइडिया चाहिँ डेलिभर गर्ने भन्नुभयो होइन, खास यसको चाहिँ मकसद उद्देश्य होइन, यसको चाहिँ अब्जेक्टिभमा हजुरको चाहिँ कुनै मान्छेलाई अब जोसुकै होइन एनीबडी जोसुकै होस् कि आइडिया चाहिँ तपाईँ डेलिभर गर्ने भन्नुहुन्छ होइन, त्यो डेलिभर गर्नको लागि चाहिँ सम्बन्धित क्षेत्रहरूका चाहिँ जस्तै कुनै पनि विषयको होइन एक्सपर्ट त चाहियो नि त होइन, एक्सपर्टिज त चाहियो नि त होइन।
हजुर हजुर हजुर।
त्यो तपाईँले के हायर गर्नुहुन्छ कि सबै कुरा आफैले नै दिनुहुन्छ, कसो के हो
सो यसमा चाहिँ हाम्रो फर्मेट कस्तो छ भने हामी चाहिँ मिसन्सहरू अन्तर्गत काम गर्छौँ र हामीसँग 6वटा मिसन छन्। 6वटा मिसनले आफ्नो आफ्नो क्षेत्र छुट्याएको छ।
त्यो मिसन चाहिँ भनेको के के भन्नुभयो?
हाम्रो चाहिँ सुशासन mission, public health awareness mission, शिक्षा रूपान्तरण मिसन, युवा युथ एम्पावरमेन्ट मिसन र उद्यम सहजीकरण मिसन र एउटा चाहिँ कृषि एग्रो इनोभेसन मिसन।
हजुर।
सो यसरी हाम्रो विषयगत एउटा आफ्नो विधा अनुसारको मिसन छुट्याइएको छ र हरेक मिसनमा युवाहरू नै त्यसमा लिडर हुनुहुन्छ। सो युथ एउटा युवाको लिडरसिपको अन्डरमा चाहिँ त्यो मिसन हामीले इन्क्युबेट गर्छौँ। स्याङ्जा थिङ्क ट्याङ्कबाट हाम्रो डाइरेक्टोरल बडी छ, हाम्रो बोर्ड अफ डाइरेक्टर्स प्लस फाउन्डर्सहरूमा चाहिँ 4 जना सिए हुनुहुन्छ, प्रोफेसनल्सहरू हुनुहुन्छ, लगायत देशमा विदेशमा काम गरेर आउनुभएका हुनुहुन्छ, अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ, दक्ष अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ र हाम्रो सल्लाहकारको एउटा बोर्ड छ।
अनुभवी।
सो सल्लाहकार बोर्डमा चाहिँ हामीसँग लगभग 50 जनाको एउटा सल्लाहकार टिम छ विषयगत, र उहाँहरू चाहिँ एक्सपर्ट्स हुनुहुन्छ।
ए
उहाँहरू त्यसमा चाहिँ हाम्रो अमेरिकामै अहिले रिसर्च गरिरहनु भएका र प्रोफेसर यो युनिभर्सिटीहरूमा प्रोफेसर हुनुभएका साथीहरू पनि हुनुहुन्छ। नेपालकै राम्रै क्षेत्र विभिन्न क्षेत्रहरूमा अब ठुला ठुला ब्याङ्कहरूका बोर्ड मेम्बर्सहरू या चेयरम्यानहरू हुनुहुन्छ, सिइओहरू हुनुहुन्छ, लगायत कृषि क्षेत्रमा राम्रो काम गर्नुभएका, पिएचडी गर्नुभएका साथीहरू हुनुहुन्छ, पर्यटनमा काम गर्नुभएका, लामो समयदेखि काम गर्नुभएका, नेपालमा ठुलो संस्थाहरूमा काम गर्नुभएका साथीहरू। सो यसरी उहाँहरूको टिम मार्फत हामी चाहिँ यो मोडलमा के गर्छौँ भने हरेक मिसन एउटा युवाहरूको टिमले लिड गरेको हुन्छ अनि त्यो युवाहरूको टिमले आफ्नो मिसन अन्तर्गत र आफ्नो परिवेशमा के कुरा, के प्रोजेक्ट, त्यसलाई हामी प्रोजेक्ट अथवा प्रोग्राम भनौँ होइन, त्यो के प्रोग्राम यहाँ चाहिँ चाहिन्छ, लागू गर्नुपर्छ भन्ने कुरा उहाँहरूले डिसाइड गर्नुहुन्छ र उहाँहरूले नै त्यसको स्रोत व्यवस्थापन गर्नुहुन्छ। र हामी त्यसपछि यो स्रोत भन्नाले फाइनेन्सियल हुनसक्छ, फन्डिङ हुनसक्छ, ह्युमन रिसोर्स हुनसक्छ, कतिजनाले भोलिन्ट्री गर्ने, कतिजनाले सेमी भोलिन्ट्री गर्ने, पार्सियल पेमेन्ट लिएर गर्ने, ती कुराहरू उहाँहरूले डिसाइड गर्नुहुन्छ र आफ्नो तर्फबाट उहाँहरूले त्यो प्रोग्राम ल्याउनुहुन्छ।
ए हजुर हजुर। स्रोत भन्नाले कस्तो आर्थिक?
अनि हाम्रो एउटा गाइडिङ निर्देशन के हुन्छ भने हरेक प्रोग्राम सेल्फ सस्टेन हुनु पर्यो।
ए हजुर।
तपाईँले प्रोग्राम डिजाइन गर्ने, हामीलाई यो फन्डिङ चाहियो भन्ने अथवा फलानु संस्थाबाट फन्डिङ ल्याउँछु भन्ने खालको प्रोग्राम डिजाइन नगर्नुहोस्, तर भोलिन्ट्री रूपमा एक्सपर्ट्सहरूको सल्लाह चाहियो, एक्सपर्ट्सहरूको कन्सल्टिङ चाहियो, तपाईँले गरेको काममाथि उहाँहरूको रिभ्यू फिडब्याक चाहियो। त्यसको लागि चाहिँ हामी स्याङ्जा थिङ्क ट्याङ्कको यो डाइरेक्टोरियल बडीबाट चाहिँ हामी जुटाउँछौँ र हामी त्यो मोडलमा अहिले काम गरिरहेछौँ। र त्यो मोडलमा काम गरिरहँदाखेरि चाहिँ हामीले केही खर्च चाहिँ हामीले प्रशासनिक खर्च भनेर एकदमै मिनिमल खर्च अहिले चाहिँ हामीले महिनाको जम्मा 30,000, सो महिनाको जम्मा 30,000 चाहिँ हामीले प्रशासनिक र डिजिटल मिडियाको खर्च चाहिँ हामीले त्यो फिक्स्ड कस्ट डोनेसन उठाउँछौँ, प्लस फाउन्डर्सहरू हाल्छौँ।
ए हजुर।
अरू सबै हाम्रा मिसनहरू चाहिँ कि भलन्ट्री हुन्छन् कि सेल्फ सस्टेनिङ हुन्छन्। त्यो प्रोजेक्टले प्रोग्रामले आफ्नै फन्ड रेजिङ गर्नुपर्ने अथवा त्यही प्रोग्रामबाट जेनेरेट गर्नुपर्ने त्यो मोडलका हुन्छन्। र एक्सपर्टिजहरू चाहिँ हामीले फेरि उहाँहरूलाई रिक्वेस्ट गरेर हाम्रो जुन रिसोर्स पुलमा पहिल्यै हाम्रो सल्लाहकारको टिममा प्लस एक्सपर्ट्सको टिममा उहाँहरू जोडिनु भएको छ, र उहाँहरूले चाहिँ आफ्नो समयमा, भलन्ट्री समयमा हामीलाई गाइड गर्नुहुन्छ।
तपाईँहरूको यो जुन थिङ्क ट्याङ्क भनेर जुन प्रकारको एउटा आयो होइन, यो एनजिओ बेस्ड प्रोग्राम हो कि अब आइएनजिओबाट कतैबाट चाहिँ सहयोग छ कि अथवा हजुरको चाहिँ कुनै अब सरकारी निकायबाट त्यस्तो चाहिँ फन्डिङहरू आउँछ कि है?
यसमा चाहिँ अब हजुर, यो चाहिँ एकदमै
अब सधैँ आफ्नै पकेटबाट मात्रै हाल्ने त होइन होला है।
हजुर, सो यो चाहिँ एकदमै हामीले ग्रासरुट लेभलबाट भलन्ट्री रूपमा र एकदम कम खर्चमा, त्यो हामी यसलाई बारम्बार भन्ने गर्छौँ, हाम्रो डिएनएमा नै एफिसियन्सी चाहिँ कोरमा छ हामी। र यो मैले धेरैचोटि भन्ने पनि गरेको छु, जुन प्रोग्रामहरू अहिले विदेशी निकायको पैसामा जुन खर्चमा यहाँ प्रोग्रामहरू लागू भइरहेछन्, यो यस्तो खालका डेभलपमेन्टल प्रोजेक्ट्सहरू, त्यसको हामी 10% कस्टमा प्रोग्राम डेलिभर गर्न सक्छौँ। किन त्यो हामी चाहिँ गर्वसाथ एउटा घमण्ड साथै भन्छौँ, हामी त्यसको 10% खर्चमा नै प्रोग्राम डेलिभर गर्न सक्छौँ, किनकि ती प्रोग्रामहरू चाहिँ एकदमै सेतो हात्ती पाले जस्तो एफिसियन्सीलाई ध्यान नदिएर तपाईँको 5 रुपियाँ किलो मन्डीमा नबिक्ने बन्दालाई चाहिँ लगभग 500 रुपियाँ चाहिँ त्यो बन्दा उत्पादनमा खर्च गराएर त्यसरी डिजाइन गरिएका अहिले डेभलपमेन्ट प्रोजेक्ट्सहरू छन्, त्यसरी कार्यान्वयन भएका प्रोग्रामहरू छन्।
हो, त्यो छ नेपालमा।
त्यही भएर हामीहरू चाहिँ त्यो लाइनमा नजाने, हामी हाम्रो कोरमा, हाम्रो डिएनएमा नै एफिसियन्सी ल्याउने र हामी एकदम भलन्ट्री रूपमा र हामीले आफूले ग्रासरुट लेभलमा यसलाई सस्टेन गर्ने गरी। त्यही भएर हामीले चाहिँ प्रशासनिक खर्च, हाम्रो फर्मुला एकदम सिम्पल छ यसमा, प्रशासनिक खर्च एकदम कम राख्ने र एउटा सद्भाव समूहको टिम, हाम्रो लगभग 500 जनाको सद्भाव समूहको टिम बनाउने लक्ष्य छ। अहिले चाहिँ हाम्रो 100 जनाको बनाएको छ, अनि 100 जनाको बनाएको छ।
ए हजुर हजुर।
हामी एक वर्षभित्र चाहिँ यसलाई 500 जना सद्भाव समूहको टिम पुरा गर्छौँ र 500 जना सद्भाव समूहको टिमबाट वर्षमा जम्मा 1000 रुपियाँ, सो वर्षमा जम्मा 1000 रुपियाँ उहाँहरूबाट उठाएर वार्षिक 5 लाख रुपियाँभित्र हामी प्रशासनिक खर्च टुङ्ग्याउने र प्रशासनिक खर्च बाहेक अरू सबै कुरा चाहिँ हामीले त्यो प्रोजेक्टबाट नै जेनेरेट गर्ने। त्यो प्रोजेक्ट आफैमा कसै न कसैलाई त्यसले सोल्युसन दिइरहेछ भने त्यो सोल्युसनको लागि उसले कहीँ न कहीँबाट पैसा तिर्नु पर्यो भन्ने त्यो मोडलमा जाने र हाम्रो भोलि गएर हामीले डिजाइन गरेका प्रोजेक्ट्सहरू स्कुलहरूले लागू गर्छ भने स्कुलको ट्रेनिङको बजेट्सहरूबाट आउनु पर्यो, पालिकाहरूलाई सपोर्ट हुने गरी आउँछ भने पालिकाले त्यसलाई चाहिँ आफ्नो बजेटमा एडजस्ट गरेर आउनु पर्यो। सो त्यसरी जाने मोडलमा हामी छौँ र अहिलेसम्म हाम्रो सहकार्यका प्रोग्रामहरूमा चाहिँ हाम्रो 3टा प्रोग्राम पाइपलाइनमा छन् र ती प्रोग्रामहरूमा चाहिँ हामीले बाहिरी फन्डिङ, विदेशी फन्डिङ कुनै पनि ल्याएको छैनौँ। यो चाहिँ हाम्रो पालिका लेभलमा, वडा लेभलमा एकदमै कम खर्चमा उहाँहरूको ट्रेनिङकै बजेटमा अथवा कृषिकै बजेटमा त्यसरी आउने प्रोजेक्ट छन्, केही चाहिँ शिक्षाको बजेटमा त्यसरी आउने प्रोजेक्ट छन्। अनि हामीले चाहिँ धेरैजसो पालिकाहरूलाई के भन्ने गर्छौँ, तपाईँहरू ट्रेनिङ भनेर मान्छेहरू जम्मा गरेर एक दिन दुई दिनको लागि चाहिँ कार्यक्रम गराएर तपाईँहरूले 1.5 लाख 2 लाख रुपियाँ खर्च गर्नुहुन्छ भने हामी चाहिँ त्यो 1.5 लाख 2 लाखमा 6 महिना 9 महिनासम्म लङ्गिट्युडनल एउटा सपोर्ट दिने, किसानहरूलाई सपोर्ट दिने खालको र साइन्टिफिक रेकर्ड किपिङ सिकाउने, स्कुल कलेजहरूमा पनि कम्पिटेन्सी बेस्ड एसेसमेन्ट गर्न लगाउने त्यस्तो खालको प्रोग्रामहरू हामी डिजाइन गर्छौँ र तपाईँकै टिमलाई efficiently digital work space use गरेर, रेकर्ड किपिङ गरेर र हाम्रो एनालिसिस टुल्सहरू युज गरेर चाहिँ त्यसलाई सजिलो कम खर्चमा एकदम इफेक्टिभली त्यसलाई चाहिँ म्यानेज गर्न सक्ने बनाउनमा चाहिँ हामी मद्दत गर्छौँ भनेर हामीले त्यसरी अहिले जुन रिसोर्सको, राज्य स्रोतको जुन फिजुल खर्ची भइरहेछ त्यो फिजुल खर्चिनेरबाट नै कहीँ न कहीँ ट्याप गरेर त्यसबाट चाहिँ अलिक प्रभावकारी कार्यक्रमहरू ल्याउने भन्ने हाम्रो पहिलो सोच चाहिँ त्यही नै छ। अब
यो तपाईँको यो स्याङ्जा थिङ्क ट्याङ्कलाई यहाँका जति पनि लोकल अब बुद्धिजीवीहरू हुन्छ होइन, लोकल चाहिँ अब हजुरको राजनीतिक पार्टीका चाहिँ नि नेताहरू हुनुहुन्छ होइन, धेरै वर्ष सङ्घर्ष गरेको हुँ भन्नुहुन्छ उहाँहरूले होइन, सङ्घर्ष कता गर्नुभयो के गर्नुभयो त्यो चाहिँ अलग कुरा भयो होइन। उहाँहरूले चाहिँ कति इनिसिएसन गर्नुभएको छ कि यो स्याङ्जा थिङ्क ट्याङ्क भनेको एउटा चाहिँ नयाँ खालको कन्सेप्ट आयो, यो चाहिँ हाम्रो वृत्ति विकासको लागि यसले चाहिँ के अरे भरथेक गर्छ भन्ने उहाँलाई कतिको विश्वासमा लिनुभएको छ र उनीहरूले गर्छन्?
सो यसमा चाहिँ अब दुई चारवटा कुरा छ। एउटा चाहिँ जसले बुझ्नु भएको छैन उहाँहरूलाई बुझाउन टाइम लाग्छ, त्यही भएर हामी त्यसमा अलिकति धैर्यतापूर्वक कार्यक्रमहरू मार्फत, अन्तर्क्रियाहरू मार्फत र हामीले जसै जसै हाम्रो कार्यक्रमहरूलाई प्रभावकारी बनाउँदै जान्छौँ त्यसपछि उहाँहरूले बुझ्दै जानुहुन्छ भन्ने हामीलाई लाग्छ। अर्को चाहिँ जो अहिले पालिका लेभलमा हुनुहुन्छ र काम गरिरहनु भएको छ र जसलाई ठ्याक्कै यस्तै सोल्युसनहरूको खाँचो थियो नि, यस्तै फोरमहरू हामीलाई चाहिएको थियो। यसरी यहीँको उदाहरणको लागि एउटा पालिकाको कृषि शाखा भनेको त्यो पालिकाभित्रको कृषिको एउटा थिङ्क ट्याङ्क हुनुपर्ने हो, एउटा दस्तावेजको एउटा रेकर्ड किपर हुनुपर्ने हो।
हो।
तर यहाँ के भएको छ भने 7 वर्ष भयो नयाँ संविधान आएर पालिका बनेको, स्थानीय सरकारको 7 वर्षमा त्यही पालिकामा कृषि शाखामा 15 देखि 20 चोटि मान्छे चेन्ज भएको छ। त्यो हरेकचोटि मान्छे चेन्ज हुँदाखेरि उसले त्यहाँ हस्तान्तरण केही पनि गरेको छैन, ह्यान्डिङ टेकिङ ओभरको त्यहाँ केही पनि दुई लाइन पनि छैन।
ए हजुर, लापरवाही छ।
भन्न खोजेको एकजना मान्छे आयो, 6 महिना त्यो पालिकामा काम गर्यो, उसले 10वटा नयाँ कृषकहरूलाई र 10वटा नयाँ कृषिको क्षेत्रहरूलाई चिन्यो, तर ऊ गएपछि नयाँ मान्छेले फेरि जिरोबाट सुरु गर्नु पऱ्यो। त्यो लेभलको चाहिँ समस्या छ। त्यो त अहिलेको जनप्रतिनिधिहरूले सबभन्दा बढी फेस गर्नुभएको छ। जनप्रतिनिधिहरूले आफूले काम गर्ने त होइन, जनप्रतिनिधिहरूले राज्यको संयन्त्रलाई र राज्यको स्रोतलाई सही परिचालन गरेर नतिजा निकाल्ने हो।
हजुर।
त उहाँहरूलाई सबभन्दा ठुलो समस्या चाहिँ उहाँहरूलाई नै भएको छ। अहिले हाम्रो जुन काम गर्ने तरिका छ यो व्यवस्थित नहुनु, साइन्टिफिक रेकर्ड किपिङ नहुनु, इन्स्टिट्युसनल मेमोरी नहुनु, काम गराइमा किफायती पनि नहुनु, सही सोच परिवेश र पूर्वाधार नहुनु, यो कारणले सबभन्दा ठुलो समस्या जनप्रतिनिधिलाई नै छ। त्यो कारण उहाँहरूले हामीसँग जतिजना हामीसँग इन्टरेक्सनमा आउनु भएको छ र हाम्रो कन्सेप्ट सुन्नु भएको छ र त्यसपछि उहाँहरूले चाहिँ आफ्नो कुराहरू सेयर गर्नुभएको छ, उहाँहरू चाहिँ इम्प्रेस हुनुहुन्छ। हामी केही न केही रूपमा अबको कार्यक्रममा, अबको बजेटहरूमा हामी त्यसरी स्पेस बनाएर तपाईँहरूको कार्यक्रमको लागि लिएर जान्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। तर समस्या कस्तोसँग छ भने जसले आफूले पनि काम गरेको छैन, पालिका लेभलमा गएर 1-1.5 वर्ष काम गरेपछि, वडा लेभलमा गएर 1-1.5 वर्ष काम गरेपछि त्यो नेताबाट अब ऊ चाहिँ जनप्रतिनिधि रूपमा उसलाई समस्या थाहा भइहाल्छ। तर जसले आफूले पनि काम गरेको छैन, जिन्दगीभरि गफै मात्रै लाएर नेता बनाएको छ र उसले आफ्नो रियल सेन्समा कुनै पनि एक्जिक्युसनरी काम गरेको छैन भने उहाँहरूले चाहिँ आफू जस्तो त्यस्तै अरूलाई पनि सोच्नुहुन्छ, हामीलाई पनि त्यस्तै सोच्नुहुन्छ, यिनीहरू गफै लाउने भन्ने सायद सोच्नुहुन्छ होला। त्यो लेभलको, त्यो क्याटेगोरीको पोलिटिक्समा लाग्ने मान्छेहरूको त्यो लेभलकोसँग चाहिँ हामीलाई रेस्पोन्स राम्रो आएको छैन। तर जो अहिले साँच्चै पालिकामै काम गरिरहनु भएको छ, जो चाहिँ पदमै हुन्छ, जसलाई समस्या फेस गर्नुभएको छ, उहाँहरूबाट चाहिँ रेस्पोन्स एकदम राम्रो छ। हाम्रो प्रोग्रामहरूमा एकदम सपोर्ट पनि गर्नुहुन्छ। प्लस हामीले यो एउटा नलेज जेनेरेट गरेर त्यसलाई एउटा सञ्चय गरेर भोलिको पुस्ताको लागि पनि त्यो एउटा कन्टेन्टको पुल राख्ने, त्यसैबाट बिल्ड गर्दै सोल्युसनहरू निकाल्ने हिसाबको चाहिँ अन्तर्क्रियाहरू गर्दाखेरि उहाँहरू चाहिँ एकदम तयारीका साथ र आफ्नो तर्फबाट गरेका कुराहरू, आफूले भोगेका च्यालेन्जहरू फेस गर्नलाई पनि एकदमै प्रखर रूपमा प्रस्तुत हुनुभएको छ। त्यसले सपोर्ट चाहिँ राम्रो छ भन्नु।
तपाईँले अघि भर्खरै यो कुरा गर्नुभयो नि, त्यो इन्स्टिट्युसनल मेमोरी भन्नुभयो नि, त्यो त हो नि त नेपालको सन्दर्भमा त्यो प्रायः जसो लगभग लगभग यहाँ मात्रै नै कहीँ पनि छैन होइन।
हजुर हजुर
किन भन्दाखेरि त्यो राख्ने उहाँको चाहिँ नि अब त्यस्तो बानी पनि नहोला, ल्याकत पनि छैन होला, त्यस सम्बन्धी चाहिँ थाहा पनि छैन होला, त्यस सम्बन्धी राख्नुपर्छ भन्ने एउटा चाहिँ अब सेन्स पनि छैन होला। किन भन्दाखेरि अब त्यो नेपालीहरूको मेमोरी छिटै नै सकिन्छ। किन भन्दाखेरि अब अस्ति के भएको थियो भन्ने कुरो बिर्सिहाल्छ होइन।
हजुर
त्यसो छ नि हामी आम नेपालीको चाहिँ समस्या। र अर्को कुरा कस्तो भन्दाखेरि हजुरको जस्तै के चाहिँ भनिन्छ भने लोकल लेभलमा थिङ्क ट्याङ्क भनेर जुन प्रकारको चाहिँ मान्छेलाई अलिकति कस्तो भन्दाखेरि नयाँ खालको शब्द होइन, हुन त इङ्ग्लिस एकदम तपाईँको त्यो थिङ्क भनेको सोच्नु, ट्याङ्क भनेको चाहिँ भण्डार भन्ने बुझ्ने बुझ्न त होइन, तर मान्छेलाई चाहिँ के लाग्दो रहेछ भन्दाखेरि यो थिङ्क ट्याङ्क भनेको के रहेछ होइन, यसबाट हामीले नयाँ आइडिया लिनुपर्छ, नयाँ आइडिया चाहिँ हाम्रो भएको चाहिँ दिनुपर्छ भन्ने जुन प्रकारको चाहिँ नि के अरे हुन्छ नि मान्छेको चाहिँ के अरे इन्टरेक्टिभ कुराहरू हुन्छ नि, त्यो कुराहरू चाहिँ तपाईँले त्यसो भए यहाँका लोकलहरू त्यसले पाउनु भएको छैन।
हो होइन, कस्तो छ भने लोकल भनेर मात्रै हुँदो रहेछ, मान्छेको नेचर हुँदो रहेछ होइन। केही मान्छे राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै काम गरेको भए पनि त्यो मान्छे रिग्रेसिभ हुँदो रहेछ, ओपन हुँदो रहेछ, ओपन टु न्यू आइडिया।
हजुर हजुर, हो हो,
तर केही मान्छे लोकलै भए पनि ऊ सधैँभरि गाउँमै बसेर आफ्नो खेती मात्रै गरेको भए पनि ऊ एकदम प्रोग्रेसिभ हुँदो रहेछ, नयाँ आइडिया खोज्ने, इनोभेटिभ तरिका खोज्ने, कहाँबाट हुन्छ सिक्ने, त्यस्तो हुँदो रहेछ। त्यसो हुँदा हामीले यहाँ पनि धेरै यस्ता साथीहरू, यस्ता हाम्रो चाहिँ सद्भाव समूहमा सद्भाव राख्ने, हाम्रो यो सोचमा सद्भाव राख्ने यस्ता व्यक्तिहरू भेट्यौँ।
जो एकदमै स्थानीय तहरमा काम गर्नुभएको छ, तर यो चाहिँ धेरै राम्रो तपाईँले काम सुरु गर्नुभयो, कसै न कसैले गर्न पर्थ्यो र यो थिङ्क ट्याङ्कबाट चाहिँ अहिले यहाँ भइरहेका समस्याहरूलाई पहिचान गर्ने र त्यसको इनोभेटिभ सोल्युसन चाहिँ हामीहरू मिलेर निकाल्ने एउटा फोरम बन्छ भन्ने आशा लिएर जोडिन चाहने, आफै आफै जोडिन चाहने, तपाईँहरूबाट धेरै कुरा सिकेँ। अनि अनलाइन विभिन्न कार्यक्रमहरूमा उहाँहरू टाइम निकालेर जोडिने, फिजिकल कार्यक्रमहरूमा खोज्दै आएर जोडिने, त्यस्तो धेरै हुनुहुन्छ। त्यसो हुँदा यो कन्सेप्टलाई आफैमा स्याङ्जा थिङ्क ट्याङ्क भन्ने एउटा कन्सेप्टलाई चाहिँ धेरै सपोर्ट आएको छ।
ए हजुर हजुर।
गएको एक वर्षमा हामीले जसरी सुरु गऱ्यौँ, सामाजिक सञ्जालबाट सुरुमा फाल्यौँ, त्यसपछि फिजिकल प्रोग्रामहरू गऱ्यौँ, बेला बेलामा हामी फन्ड रेजिङ डोनेसनहरू गर्छौँ र मलाई लाग्छ हामीले जसरी सुरु गर्दाखेरि सोचेका थियौँ त्योभन्दा हामीले यसमा सोचेभन्दा धेरै सपोर्ट पाएको छौँ, धेरै सपोर्ट पाएको छौँ र हामीले नसोचेको ठाउँबाट सपोर्ट पाएको छौँ। अनि त्यो छ। अलिकति इन्स्टिट्युसनल तरिकाले अब पालिकाहरूको तर्फबाट नै अथवा गभर्मेन्टको तर्फबाट नै जानको लागि अहिले हामीले एप्रोच पनि गरेका छैनौँ र अहिले हामी त्यो अझै अझै हामी फिगर आउट गर्दैछौँ। हाम्रो चाहिँ ठ्याक्कै हामी कहाँनिर के समस्या हामीले समाधान गर्ने हो त, एउटा थिङ्क ट्याङ्क भनेर हामी एकदमै रिसर्च फोकस्ड भएर बढीभन्दा बढी पोलिसी लेभलको रिसर्चमा जाने हो कि हामी चाहिँ ग्रासरुट लेभलको एक्जिक्युसनमा फोकस गरेर र ग्रासरुट लेभलको अवेरनेस र ट्रेनिङ एकदमै आज चाहिँ अब नेपालको कृषि नीतिको अबको 10 वर्ष प्लान के हुन्छ भनेर हामीले रिसर्च गर्नतिर जाने हो कि आज गाउँमा फलफुल लगाउँदाखेरि फलफुल लगाउने मान्छेलाई सँगै मौरी पाल्न सिकाएर सीताके च्याउ पनि सिकाएर त्यही 10 रोपनी भित्र चाहिँ एउटा इन्टिग्रेटेड फार्मिङ मोडल चाहिँ टेस्ट गरेर त्यो मोडलमाथि हामीले फेरि अरूलाई चाहिँ ट्रेनिङ दिन सिकाउनमा हामीले रोल खेल्ने हो। सो यस्तो खालको चाहिँ हुन्छ। हामी अझै फिगर आउट गर्नमा छौँ, गर्नमा नै छु र मलाई लाग्छ हामी बढीभन्दा बढी ग्रासरुट लेभलमा इङ्गेज भएर यहाँका ग्रासरुट लेभलमा काम गरिरहेका व्यक्तिहरूसँग जोडिएर काम गर्दाखेरि हाम्रो एप्रोच र हाम्रो सोच सधैँ हाम्रो ग्राउन्डेड र ग्राउन्ड लेभलमा चाहिने कुराहरू एकदमै नट बोल्टमा काम गर्ने हाम्रो सोच त्यही नै रहन्छ जस्तो मलाई लाग्छ र हामी त्यसरी नै अगाडि बढ्छौँ।
अब अर्को प्रश्न, नेपाली समाज चाहिँ हजुरको अब आलोचनामा रमाउने समाज हो होइन, त्यसो देखिन्छ नि त। सामाजिक सञ्जाल हेर्दाखेरि पनि अब धेरै आलोचना गरेका चाहिँ कुराहरू धेरै भ्युज आउने, धेरै चाहिँ मान्छेले हेर्ने चलन छ नि त होइन। त्यस कारण चाहिँ नि मैले सरस्वती चाहिँ नि के अरे बुझ्दाखेरि पनि यो थिङ्क ट्याङ्क भनेको के हो भनेर मान्छेले खिसी टिप्पणी गर्ने अथवा चाहिँ तपाईँको चाहिँ के अरे यसलाई अलिकति हेरेसमेन्ट भनौँ न तरिकाको चाहिँ भाषा बोल्ने त्यसो पनि पाउनु भएको?
अब त्यो त यस्तो छ, अब मैले यो अघि पनि हजुरले भन्दाखेरि मलाई यो भन्न मन लागेको थियो, यो नेपाली समाज भनेर भन्दा खासमा हाम्रो स्याङ्जा थिङ्क ट्याङ्कको कोर डिएनएमा हामी तिनवटा कुरा भन्छौँ। यसलाई चाहिँ हामी fact based opinion, research, fact based opinion, research based conclusions, research based decisions, evidence based conclusion.
Fact based opinion.
यो हामी तिनवटा कुरा चाहिँ हाम्रो डिएनए भन्छौँ। Fact based opinion, evidence based conclusion र रिसर्च बेस्ड डिसिजन्स। सो हामी चाहिँ तथ्यमा आधारित धारणा, प्रमाणमा आधारित निर्क्योल र अनुसन्धान रिसर्चमा आधारित निर्णय प्रक्रिया, र त्यो नै हाम्रो डिएनए हो हामी भन्छौँ। र त्यो त्यही अनुसार जाने हो भने चाहिँ अब नेपाली समाज यस्तो हुन्छ भन्ने कुराको पनि रिसर्च नगरिकन हामीले त्यसलाई मान्ने कुरो भएन होइन।
हो हो,
त्यसो हुँदा त्यो नेपाली समाजले खिचडी गर्छ कि गर्दैन, अथवा नेपाली समाजले मात्रै गर्छ, अथवा सबै समाजले गर्छ, अथवा नयाँ कुरालाई समाजले कसरी लिन्छ, यी विषयहरू चाहिँ सोसल साइकोलोजीको र समाजशास्त्रका विषय हुन् होइन, त्यसमा म टिप्पणी गर्दिनँ।
कुरा भयो हजुर।
हामीले चाहिँ स्याङ्जा थिङ्क ट्याङ्क भनेर आउँदै गर्दाखेरि चाहिँ नाम नयाँ भएर प्रोनाउन्स गर्न अप्ठ्यारो हुने मान्छेले पनि उहाँले स्याङ्जा थिङ्क ट्याङ्क भन्ने प्रोनाउन्स गर्न नसकेको, तर हाम्रो भावलाई, हाम्रो डिएनएलाई, हाम्रो कोर भ्याल्युजलाई राम्रोसँग आत्मसात गरेका मान्छे पनि हामीले भेटेका छौँ। प्रोनाउन्स उहाँले अझै गर्न सक्नुहुन्न भन्दाखेरि स्याङ्जा थिङ्क ट्याङ्क के के भन्नुहुन्छ होइन, त ठ्याक्कै उहाँलाई प्रोनाउन्स गर्न गाह्रो हुन्छ।
सक्नुहुन्न।
तर हामीले गर्न खोजेको के हो, यसको डिएनए को हो, यसको कोर भ्याल्युज के हो भन्ने कुरा बुझेर मजाले उहाँहरूले चाहिँ त्यससँग सहभागी हुनुहुन्छ, हाम्रो कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ। त्यस्ता व्यक्ति पनि हामीले भेटेका छौँ। तर राम्रै पढे लेखेको, ऊ अङ्ग्रेजी नै पढाएर चाहिँ 20 वर्ष बसेको मान्छेले पनि तर आउने गफ लाउने, तर कोर कन्सेप्टमा चाहिँ ऊ बुझ्दै नबुझ्ने,
उनीहरूमा चाहिँ इगो प्रब्लम हो कि
अब त्यो त अब त्यो इन्डिभिजुअल केस भयो। तर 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 त्यो पनि हामीले भेटेका छौँ।
होइन?
मैले भन्न खोजेको यो चाहिँ भाषाको ज्ञान भएर मात्रै अथवा सुनेर मात्रै भन्ने पनि हुँदो रहेछ कि एक लेभलका मान्छेहरू हुन्छन् जो चाहिँ त्यो भाव बुझेर, सार बुझेर पोजिटिभ कुराप्रति चाहिँ सपोर्ट गर्छन्, अट्र्याक्ट हुन्छन् र कन्भिन्स हुन्छन्। र एक लेभलका मान्छे हुन्छन्, उनीहरू चाहिँ त्यो उनीहरूको बिल्डअपै यस्तो हुन्छ कि उनीहरू केही कुरासँग पनि केहीलाई पनि गन्दैनन्, आफूले पनि केही गर्दैनन्।
धेरै बुझेर चाहिँ भएको हो कि होइन?
त्यो त उहाँहरूले आफै जान्ने कुरो हो होइन,
धेरै बुझेर पनि त हुन्छ नि त होइन?
त्यो त हामीले भन्ने कुरो भएन। तर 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 एउटा कुरा चाहिँ के हो भने अब हजुरले अघि नैदेखि नेपाली समाजमा भनिरहँदाखेरि एउटा कुरा चाहिँ मैले यसमा चाहिँ थप्छु, मलाई आफूलाई लागेको चाहिँ नेपालमा यसरी एनजिओ आइएनजिओहरूले ल्याउने कामहरूमा र एनजिओ आइएनजिओ पोलिटिकल कामहरूको पनि त्यही छ, त्यो जोडिएर एनजिओ आइएनजिओहरूको कामको क्रेडिबिलिटी चाहिँ छैन। सो एकदमै क्रेडिबिलिटी ध्वस्त भएको अवस्था छ, किन सबैले ठगी काम मात्रै गरेको छ।
होइन होइन होइन, उनीहरू के छ भन्दाखेरि अब 3 दिने कार्यक्रम छ, 5 दिने कार्यक्रम छ, 2 दिने कार्यक्रम छ, यतिमा यति भत्ता आउँछ, 500 भत्ता आउँछ, 1000 भत्ता आउँछ।
हो
अब यहाँ चाहिँ अब जेनरली चाहिँ पत्रकार सम्मेलन गर्दा पनि पत्रकारहरूले पनि यसो चाहिँ 1000 500 1500 दिइहाल्ने होइन, यताउता गर्ने। अनि त्यसपछि अब त्यहाँ सहभागीहरूलाई पनि यसो 200-500 दिइहाल्ने। त्यो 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 अब घरमा बसेर टाइम पास पनि हुन्छ, यता यसो टाइम पास पनि हुन्छ, घरमा बसेर बोर पनि हुन्छ, गएर सुन्ने सुन्ने जस्तो गरौँ, अब पैसा पनि लिइहालौँ होइन भन्ने चाहिँ नि छ नि त, होइन।
हो हो
प्रायः जसो मैले यहाँ नगरपालिकामा पनि धेरै डुल्दाखेरि, धेरै कार्यक्रममा पनि जाँदाखेरि चाहिँ प्रायः जसोको चाहिँ यो किन तालिम हामीलाई दिएको हो, यो तालिम दिएर हामी चाहिँ गर्नुपर्ने काम चाहिँ के हो होइन, यसका चाहिँ कोर आइडिया चाहिँ के हो, यो तालिमले भन्न खोजेको कुरा चाहिँ कोर आइडिया के हो र हामीलाई सिकाउनु खोजेको के हो कुरा भन्दा पनि अब त्यहाँ गइदिउँ न, त्यहाँ चाहिँ अब फलानाले बोलाएको छ, फलाना नेताले बोलाएको छ होइन, हाजिर लगाऊँ भन्ने खालको चाहिँ देखिन्छ कि प्रायः जसो होइन, त्यसो देखिन्छ।
हो,
हुन त आलोचना नै गर्नुपर्ने पनि कुरो छ यो। र अब तपाईँहरूकोमा भन्नाले हजुरको चाहिँ अहिले नयाँ जेनेरेसन जुन छ नि युवाहरू होइन, भनेपछि युवाहरू चाहिँ बढी आकर्षित हुनुहुन्छ तपाईँको उसमा होइन?
एकदमै हाम्रो लक्षित वर्ग पनि युवा हो। स्याङ्जा थिङ्क ट्याङ्क भनेको अब युवाहरूलाई विशेष गरी अहिले ब्याचलर लेभल पढ्दै गरेका, 11-12 पढ्दै गरेका, ब्याचलर लेभल पढ्दै गरेका, ब्याचलर भर्खरै पास भएका यी युवाहरूको लागि चाहिँ उनीहरूले गर्न चाहेको तर उनीहरूको नेटवर्कले नपुग्ने ती कुराहरू गर्ने प्लेटफर्म हो।
नपुग्ने हजुर। ए हजुर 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 हजुर।
सो उनीहरूले गर्न चाहेको त्यो प्यासन छ, हुटुटी छ, एउटा ब्याकग्राउन्डबाट देखिया छ, कमिटमेन्ट देखिया छ, नेतृत्व क्षमता छ, तर गर्न चाहिँ नेटवर्कले गर्दा पुगेको छैन, रिसोर्सले गर्दा पुगेको छैन भने स्याङ्जा थिङ्क ट्याङ्क चाहिँ हामी त्यो रिसोर्स पुऱ्याइदिन्छौँ, हामी त्यो एक्सपर्टिज तपाईँहरूसँग कनेक्ट गराइदिन्छौँ, तपाईँलाई त्यो प्लेटफर्म बनाएर दिन्छौँ, तपाईँलाई त्यो चाहिँ हामीले एउटा मञ्च, तपाईँले आफूले चाहेको, आफ्नो प्यासनमा काम गर्न चाहेको, यो देशमा मैले यो कुरा गर्न पाए हुन्थ्यो भन्ने चाहेको कुरा चाहिँ हामी तपाईँलाई त्यसको लागि प्लेटफर्म दिन्छौँ भनेर त्यसको लागि बनाएको यो एउटा प्लेटफर्म हो।
भनेपछि कसैले पनि नयाँ स्टार्टअप काम गर्न थाल्यो, बिजनेस गर्न थाल्यो अथवा केही उद्यम गर्न थाल्यो भने चाहिँ उसलाई चाहिँ नि अब सहयोग सरसल्लाह होइन गर्न।
एकदम एकदमै स्याङ्जा थिङ्क ट्याङ्क मार्फत हामीले ल्याएका प्रोग्रामहरूमा अब युवा उद्यमीहरूलाई हामी चाहिँ मेन्टरिङ गर्ने, उहाँहरूलाई इन्भेस्टमेन्ट रेडी बनाउने, म्यानेजमेन्ट कन्सल्टिङ गर्नेदेखि लिएर लगानी जुटाउने, ब्याङ्कहरूको प्रोसेसिङ्सहरूदेखि उहाँको आफ्नो इन्टरनल म्यानेजमेन्ट सिस्टम्सहरू राम्रो बनाउने, इन्डिभिजुअल फाउन्डरलाई, एन्टरप्रेनरलाई कोचिङ र यो मेन्टल रेसिलियन्सको ट्रेनिङ्सहरू दिने, यो सबै काम चाहिँ हामी गर्छौँ। अहिले धेरै कुरा जुन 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 एक्चुअल आज युवाले केही काम गरौँ भनेर भन्दाखेरि चाहिँ जहाँ जहाँ अप्ठ्याराहरू परेका हुन्छन्, हामी चाहिँ ती कुराहरू हामीले चाहिँ त्यसको सोल्युसन दिन्छौँ भनेर त्यसरी डिजाइन गरेको यसलाई। त्यही भएर हाम्रो मिसन्सहरू पनि पुरै युवाहरूले लिड गर्ने गरी डिजाइन छ। सो हामी चाहिँ केही लेभलका अलिक सिनियर मान्छेहरू त्यसमा मेन्टर्सको रूपमा, सल्लाहकारको रूपमा बस्छौँ। उहाँहरूले आफूले मिहिनेत गर्नुभयो भने यो प्लेटफर्मबाट चाहिँ उहाँहरूले आफूले गर्न चाहेको कुरा गर्नलाई सबै कुरा जुट्छ।
अब अर्को प्रश्न कस्तो भन्दाखेरि अब काठमाडौँतिर के छ भने स्याङ्जा भनेको एउटा शिक्षित जिल्ला हो होइन, अब कर्मचारी पनि धेरै भएको जिल्ला हो, शिक्षित जिल्ला हो, त्यहाँ धेरै मान्छे पढे लेखेका छन् भन्ने हल्ला चल्छ होइन। हामी पनि काठमाडौँ अब बिसौँ वर्ष बसेको होइन, त्यस कारण चाहिँ नि अब र फेरि यो ग्वालिङ नगरपालिकाको सन्दर्भमा भर्खर मैले कुरा जोड्न थालेँ। अब यहाँ स्मार्ट सिटी भनेर भनिन्छ होइन, र अब स्मार्ट सिटी बन्यो कि पिङ्क सिटी बन्यो त्यो चाहिँ अब उहाँले जान्ने कुरो हो होइन। किन पिङ्क बनाएको त्यो चाहिँ सम्बन्धित मान्छेलाई सोध्छु मैले होइन, पिङ्क बनाउनुको अर्थ के हो र चाहिँ ग्रिन किन बनाइएन होइन भनेर सोध्न पाइयो नि त होइन। र स्मार्ट सिटी बनाउने जुन बनाउनु छु भनेर जुन आउने जुन महानुभावहरू हुनुहुन्छ नि, जनप्रतिनिधि हुनुहुन्छ अथवा त्यसको स्टेक होल्डर हुनुहुन्छ नि होइन, उहाँहरूले पनि तपाईँहरूसँग कुनै स्मार्ट सिटीको अवधारणा यस्तो हुन्छ, स्मार्ट सिटी भनेको यो यो हो, यो यो पूर्वाधारहरू चाहिँ नि सम्पन्न हुनुपर्छ, बल्ल स्मार्ट सिटी हुन्छ भनेर त्यस्तो केही माग्न आउनु भएको छ केही सरसल्लाह?
होइन, स्मार्ट सिटीको कुरामा चाहिँ अब स्मार्ट सिटी, पिङ्क सिटी यो दुइटै कुरामा त्यो बेलामा जुन समयमा त्यो डिसिजन भयो त्यो बेलामा म वालिङ नगरपालिकाको सल्लाहकार नै थिएँ।
ए हजुर हजुर,
अनि दिलीप प्रताप खाँडको मेयरसिप नगर प्रमुख कालमा योभन्दा अघिल्लो पटकको समयमा चाहिँ सुरुमा उहाँहरू जेठमा उहाँहरू निर्वाचित हुनुभयो।
बुझेँ मैले।
अनि असारमा चाहिँ हामीले असार लगभग 15-16 गतेतिर चाहिँ हामीले एउटा स्मार्ट वालिङ कन्फरेन्स भनेर गरेका थियौँ। 3 दिने एउटा कार्यक्रम गरेका थियौँ। अनि त्यो कार्यक्रममा चाहिँ विभिन्न क्षेत्रका व्यक्तित्वहरू, शिक्षा, प्रविधि, कृषि, नगर विकास, पूर्वाधार विकास लगायत विभिन्न अब आर्थिक विकासका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई बोलाएर हामीले कार्यपत्र प्रस्तुतिहरू, छलफल, विमर्श, टिप्पणी, प्यानल छलफलहरू धेरै कुराहरू राखेका थियौँ र त्यसबाट चाहिँ यसलाई अलिकति फर्मलाइज गरेर एउटा भिजनको रूपमा फर्मलाइज गरेर अगाडि बढेका थियौँ। अनि पिङ्क सिटी आउनुमा चाहिँ एउटा के थियो भने यहाँ जेसिजले धेरै वर्ष अगाडि वालिङ पिङ्क सिटी बनाउने भन्ने एउटा अभियान चाहिँ वालिङ जेसिसले अनि त्यसैमा थपेर चाहिँ त्यति बेला साथीहरूले यसलाई ब्रान्डिङ गरेर जाऊँ भनेर अनि त्यो गर्नुभयो। मेयर साहबले आफ्नो हिसाबले त्यसमा बल लाउनु भयो अनि त्यो पिङ्क सिटी भन्ने भन्यो। अनि भन्दाखेरि त्यसलाई जस्टिफाई गर्दाखेरि चाहिँ पिङ्क भनेको कलर अफ हार्मोनी हो, यसले पिस ल्याउँछ भन्ने हिसाबले चाहिँ भनियो त्यति बेला। र अब एउटा राम्रो पक्ष के भयो भने पुरा नगर चाहिँ एउटै एउटा अभियानमा युनाइटेड भएको जस्तो एउटा मेसेज पनि आयो, सबैले त्यसलाई समर्थन पनि गरे, त्यो कुरा चाहिँ एउटा भयो।
हजुर, काठमाडौँभरि हल्ला चल्यो नि।
नेपालैभरि एउटा राम्रो त्यो एक डेढ वर्ष, सुरुको एक डेढ वर्षमा चाहिँ वालिङमा थुप्रै राम्रा कामहरू भए। एउटा हामीले वन्डरफुल वालिङ पर्यटन अभियान मार्फत चाहिँ साइक्लिङ कम्पिटिसन पनि गऱ्यौँ अनि वालिङ 100 भन्ने एउटा साइक्लिङ कम्पिटिसन गरियो। त्यो सँगसँगै चाहिँ हाम्रो यो पिङ्क सिटी भयो, स्मार्ट सिटीको अवधारणा आयो। सो स्मार्ट सिटीको कुरामा चाहिँ यो अब हाम्रो भूगोलमा हाम्रो जुन नगरको अहिलेको वास्तविकता छ, अहिलेको अवस्था छ, अहिलेको सन्दर्भ, कन्टेक्स्ट छ, परिवेश छ, यसमा चाहिँ हामीले स्मार्ट सिटी भनेर जाँदै गर्दा पहिलो कुरा त एउटा वैश्विक परिभाषा हेर्ने हो भने हामी सिटी नै होइनौँ, हाम्रो भूगोलको सबै कुराको हिसाबले सिटी नै होइनौँ र त्यही वैश्विक परिभाषामा अझै सिटी पनि नभइसकेको ठाउँलाई स्मार्ट सिटी भनेर जाँदाखेरि चाहिँ त्यो आफैमा एउटा अनरियलिस्टिक स्टेटमेन्ट थियो। त्यो चाहिँ आफैमा त्यसलाई ठ्याक्कै असान्दर्भिक नभनौँ। त्यसका राम्रा पक्षहरू के भयो भने कुन कुन क्षेत्रमा के के इन्डिकेटर्सहरू चाहिन्छ, कसरी हामीले बढाउनु पर्छ, स्मार्ट कृषि भनेको के हो भनेर चाहिँ जाने इन्डिकेटर्सहरू, त्यसको लिट्रेचरहरू चाहिँ राम्रो बन्यो। त्यति बेला एउटा किताब पनि बनाएको छ होइन। तर त्यसको अपुग पक्ष चाहिँ के हो भने त्यसलाई कन्टेक्चुअलाइज गरिएन। उदाहरणको लागि हाम्रो सन्दर्भमा के के कुरा काम लाग्छ त, स्मार्ट कृषिको कन्सेप्टमा सबै कुरा एआईले चल्ने, सबै कुरा अटोमेट भएर चल्ने भन्ने छ होला, तर हाम्रो सन्दर्भमा जसले कृषि गरिरहेछ, गाउँमा बसेर पारम्परिक कृषि गरिरहेछ, उसलाई स्मार्ट कसरी बनाउनु त? त्यहाँबाट बिल्ड हुनुपर्थ्यो। त्यहाँबाट बिल्ड भएर घरमै बसेर पारम्परिक कृषि गरिरहेका 40, 45, 50 वर्षका दाजुभाइहरू, कृषकहरूलाई चाहिँ हामीले कसरी उहाँहरूको फार्मिङ पद्धतिलाई, जुन पारम्परिक खेतीपाती जसलाई हामीले निर्वाहमुखी भनेर एउटा गरिन्छ, त्यो पारम्परिक खेती पद्धतिलाई हामीले कसरी प्रविधि लगाएर त्यहाँबाट एफिसियन्ट बनाउने त, त्यहाँनिर स्मार्टनेस आउनु पर्थ्यो। त्यो पारम्परिक खेतीलाई 10-12 रोपनीभित्र गरेको खेतीलाई चाहिँ प्रविधि लगाएर एफिसियन्ट बनाएर मल्टिक्रप फार्मिङ गरेर मल्टिलेयर फार्मिङ गराएर माछा, कुखुरा, मौरी, तरकारी सबै कुरा इन्टिग्रेटेड गराएर पानीको व्यवस्था गरिदिएर, सिँचाइको व्यवस्था गरिदिएर, उहाँहरूलाई प्रविधि दिएर त्यसरी गरेर र फलफुल जोडेर त्यसरी गरेर गएर उहाँहरूलाई 8-10 लाख रुपियाँ वर्षमा आफ्नो खर्च धानेर सेभिङ गर्न सक्ने लेभलको बनाएर अनि त्यसपछि हामी चाहिँ त्यसलाई नाम जे दिए पनि हुन्थ्यो, त्यसलाई नाम चाहिँ स्मार्ट सिटी भने पनि भयो, स्मार्ट भिलेज भने पनि भयो, स्मार्ट वालिङ भने पनि भयो, स्मार्टै नबनेर एफिसियन्ट भने पनि भयो, स्वायत्त भने पनि भयो, सेल्फ सस्टेन भने पनि भयो, जे नाम दिए पनि हुन्थ्यो। तर बिल्ड गर्ने एप्रोच चाहिँ हाम्रोमा जे जसरी अहिले चलिरहेछ त्यसलाई एफिसियन्ट बनाउँदै जाऊँ र त्यसैबाट बिल्ड गरौँ भन्ने त्यो एप्रोच हुनुपर्थ्यो। त्यो एप्रोच नभएर चाहिँ नपुग, त्यो मैले अघि जोड्न खोजेको नपुग भनेको चाहिँ के भयो भन्दा एउटा थ्योरिटिकल फ्रेमवर्क बनाइयो। थ्योरिटिकल फ्रेमवर्क चाहिँ ग्लोबल कम्पेरिजन्सको आधारमा बन्यो। त्यो ग्लोबल कम्पेरिजनको आधारमा बनेको थ्योरिटिकल फ्रेमवर्कलाई कन्टेक्चुअलाइज गर्न हाम्रो ल्याकत पुगेन, सोच पुगेन अनि कम्पिटेन्स पुगेन। त्यो कन्टेक्चुअलाइज नभएपछि हाम्रा बाटाहरू गाउँ गाउँमा जाने बाटाहरू चाहिँ 11 मिटर 17 मिटर चाहिँदैन। हाम्रा बाटाहरू चाहिँ 5 मिटरको 3 मिटरको र बिचबिचमा 200-300 मिटरमा चाहिँ बाइपासहरू पासहरू राखिदिने, साइड पार्किङहरू राखिदिने, त्यति गऱ्यो भने क्षति कम हुन्छ, पहिरो कम जान्छ, मेन्टेनेन्स खर्च कम हुन्छ। र एकचोटि बाटो खन्दाखेरि 3-4 किलोमिटर एउटा वडाभित्र खन्दाखेरि चाहिँ नालासहित पुरा गर्न सकिन्छ। यी सबै कुराहरू चाहिँ त्यो बाटो खन्नमा तपाईँ 11 मिटर खनिदिएपछि चाहिँ खन्ने खर्च धेरै लाग्यो, खर्च क्षति बढी भयो, प्राकृतिक क्षति बढी भयो, पहिरो जाने जोखिम बढी भयो, नाला खन्नलाई त्यो पैसा पुगेन, नाला खन्न पैसा नपुगेपछि पिच गर्ने पैसा पुगेन। एउटा बाटो 2 वर्षमा 3 वर्षमा बजेट पूरक बजेट हालेर पुग्थ्यो भने चाहिँ अहिले चाहिँ 10 वर्षसम्म त्यही एउटा बाटो बन्ने भएन। चाहिँ यो खालका कन्सेप्चुअल समस्याहरू भएका छन् जुन चाहिँ कन्सेप्टलाई, अवधारणालाई, वैश्विक अवधारणालाई हाम्रो लेभलमा त्यसलाई कन्टेक्चुअलाइज नगरेको भएर आएका छन्। र त्यो समस्या स्मार्ट सिटीको कन्सेप्टमा चाहिँ त्यो समस्या भएको थियो। तर अहिले अब त्यसपछि चाहिँ त्यति बेला गफै गफमा सकियो। नयाँ यो नेक्स्ट चुनावमा चाहिँ दिलीप सरको कन्टिन्युटी रहेन, उहाँले हार्नुभयो। त्यसपछि नयाँ जुन कार्यपालिका बन्यो त्यो कार्यपालिकाको प्राथमिकतामा त्यो कन्सेप्टै हरायो। किनभने आम बुझाइ के हो भने त्यो स्मार्ट सिटीको एउटा हाइप थियो, अनि दिलीप प्रताप खाँडले हार्दाखेरि चाहिँ जनताले स्मार्ट सिटीको हाइप मन नपराएको भन्ने आम बुझाइ भएपछि उहाँहरूले चाहिँ अहिले त्यो स्मार्ट सिटीको कुरा पनि ल्याउनुहुन्न, त्यो कुरा पनि उठ्दैन अहिले चाहिँ।
ए भनेपछि स्मार्ट सिटी चाहिँ अब नेपाल यो वालिङमा चाहिँ कति तपाईँको विचारमा है कति पर्सेन्ट चाहिँ पुरा भयो जस्तो लाग्छ?
त्यो त पर्सेन्टमा क्याटेगराइज गर्ने हिसाबले केही पनि छैन।
होइन?
पहिलो कुरा हामीले गर्न खोजेको केही काम भएको तर नभएको होइन, पहिलो कुरा नै भएन। हाम्रो कमसेकम हाम्रो इन्टरनल ट्याक्सहरू सबै र यो प्रशासकीय कामहरूलाई डिजिटाइज गरेर आम जनताले चाहिँ कर तिर्नलाई झ्यालमा लाइन लाउन नपर्ने मात्रै हामीले बनाउन सकेको भए सुरुवात त्यहाँबाट हुन्थ्यो। त्यो आफैमा 1% काम पनि होइन, किनभने अफिसभित्र आफ्नो डकुमेन्ट्रीदेखि लिएर कर्मचारीहरू जुन शिक्षित छन्, प्रशिक्षित छन्, सबै कम्प्युटर चलाउन जानेका छन्, उनीहरूबाट गर्ने काम हो त्यो। त्यही काम पनि हामीले गर्न सकिया छैन भने अब स्टेक होल्डर्समा गएर, फार्मरमा गएर, अरूमा गएर त्यहाँनिर स्मार्ट सिटीको कुराहरू गर्दा सेन्सरहरू लगाएर चाहिँ ट्राफिक म्यानेजमेन्ट गर्ने कुराहरूदेखि लिएर यी सबै कुरा, अब सेन्सर लगाएर चाहिँ इरिगेसन म्यानेजमेन्ट कुराहरू, मेरो घरमा ग्यास आउने, पाइप आउने, के अरे उसबाट कति पानी चाहिन्छ त्यति पानी आउने, मेरो खेतमा कति पानी चाहिन्छ त्यति पानी सेन्सरबाट जाने, अटोमेटिक बिलिङ हुने, यी कुराहरू त अब कहाँ गयो?
त्यो त नेपालमै छैन।
त्यो त अब हाम्रो 0.1% पनि भएको छैन होला।
हजुर, नेपालमै छैन। र अर्को कुरो मैले सन्दर्भ कहाँ भने मानव अधिकार र मान्छेको इच्छा, चाहना, इन्टेन्सन हुन्छ नि त होइन। जस्तै अब होल वालिङ नगरपालिकालाई एउटा चाहिँ पिङ्क कलरले रङ्ग्याउने भनिसकेपछि होइन, अब मानव इक्जाम्पलको लागि अब कोही मान्छे आर्मीमा छ होइन, उसलाई चाहिँ आर्मी कलर मैले घर लगाउँछु, मेरो चाहिँ उहाँ मेरो त्यतापट्टि एकदम इन्भल्भ छ, म त्यो एकदम चाहिँ म उतापट्टि मेरो सोच पनि त्यो भन्ने खालकोलाई त फेरि तपाईँको चाहिँ के अरे म जस्तै मैले घर बनाएँ, म आर्मीमा छु भने त अब त म लाउन पाइनँ, किन भन्दा पिङ्क लगा भनेर चाहिँ एउटा चाहिँ जबरजस्त रूपमा चाहिँ थोपरेको छ भनेपछि ऊ त्यसको चाहिँ नि के अरे मानव अधिकार चाहिँ कता गयो होइन, र त्यसको चाहिँ इन्टेन्सन त मऱ्यो नि त होइन। कसैलाई फेरि मलाई ग्रिन मनपर्छ अरे होला, कसैलाई मलाई येल्लो मनपर्छ होला, कसैलाई फेरि कस्तो हुन्छ भने जस्तै हजुरको चाहिँ नि शास्त्रीय र चाहिँ धार्मिक कुरामा पनि कसैलाई कुन कलर लाउन मिल्ने हुन्छ, कसैलाई कुन कलर लाउन नमिल्ने हुन्छ होइन।
हो।
अझ सबैलाई एउटै डालोमा हालेर चाहिँ के अरे पिङ्क बनाउने हो भने पिङ्क हुँदैमा स्मार्ट सिटी हुन्न भन्ने चाहिँ जुन प्रकारको चाहिँ छ नि त। भनिसकेपछि हजुरको त्यहाँ त चाहिँ नि मान्छेहरूको चाहिँ वैयक्तिक स्वतन्त्रतामा त हनन भयो।
त्यसमा चाहिँ हामीले अब अलि डिटेलमा कानुनी परामर्श चाहिँ गरेका छैनौँ, तर मलाई लाग्छ मेरो व्यक्तिगत सोच होइन, संस्थागत कुरा होइन, मेरो व्यक्तिगत सोच चाहिँ मलाई के लाग्छ भने यो राइट टु प्रपर्टी जुन नेपालको संविधानले एउटा दिएको छ होइन, मौलिक हकमै दिएको छ, र राइट टु प्रपर्टी अनुसार पनि यदि पिङ्क कलर नलगाइकन घर सम्पन्न नदिने भनेर जुन नगरपालिकाले एउटा कन्डिसन बनाएको छ, अनि त्यो चाहिँ मलाई लाग्छ कानुनी रूपमा च्यालेन्जेबल छ, र यदि कानुनी रूपमा कसैले च्यालेन्ज गर्यो भने चाहिँ त्यो खारेज हुन्छ।
क्रिएट भयो हो। भन्ने मान्छेले के भन्छन् भन्दाखेरि यो चाहिँ जस्तै कलरको कम्पनीसँग चाहिँ यिनीहरूले चाहिँ कमिसन खायो कि होइन, मासमा चाहिँ किन्दाखेरि त कमिसन आयो कि यिनीहरूलाई त्यही भएर जनतालाई चाहिँ यसरी चाहिँ नि के अरे गुमरामा बनाएर चाहिँ अब स्मार्ट सिटी भन्दै लगेर पिङमा परिणत गर्ने, मान्छेको वैयक्तिक स्वतन्त्रता पनि त्यहाँ हनन गराउने होइन, अनि त्यसपछि चाहिँ के भित्र चलखेल छ कि भन्ने मान्छेको आशंका के त्यो छ कि?
त्यसमा चाहिँ म आफूभित्र नै अब नगरपालिकामा त्यो समयमा सल्लाहकारको रूपमा भएको हुनाले जे जसरी यो बिल्डअप भइरहेको थियो त्यसमा चाहिँ म साक्षी रहेको हुनाले चाहिँ त्यसमा छैन भन्ने कुरामा म कन्भिन्स छु। किनभने रङ पनि कुनै एउटा पर्टिकुलर कम्पनीको किन्न पर्ने भन्ने बनाइएको थिएन, अनि रङ पनि खुला बजारमा जसले जहाँबाट किने पनि हुने भन्ने कुरा थियो र रङ कम्पनीहरूलाई पनि पिङ्क कलर सस्तोमा बेच्दाखेरि कुनै फाइदा हुने भन्ने पनि त्यस्तो पनि छैन।
ए हजुर हजुर।
अनि पिङ्क कलर आफैमा अरू कलरभन्दा सस्तो हुने, बनाउन सस्तो मिल्ने अथवा त्यस्तो खालको पनि होइन। सो ती सबै कुराहरूले गर्दा चाहिँ त्यो अब इन जनरल स्पेकुलेसन, कन्सपिरेसी थ्योरीहरू त आउने नै भयो, त्यो जुनसुकै कुरामा पनि जोडिन्छ, तर त्यसको सम्भावना चाहिँ मैले त्यति देख्दिनँ।
ए होइन, मान्छेले प्रश्न त्यसरी उठाउँछन् कि
त्यो होइन, रङ त जसरी पनि बिक्छ, घर बनेपछि मान्छेले रङ लगाउँछ, अनि
होइन, जस्तै यही कलरकै उगर, यही कम्पनीकै उगर, यही कलरकै उगर भनेर चाहिँ त्यो होलसेलमा चाहिँ नि होलिस्टिक रूपमा चाहिँ उसले कमिसन कहीँबाट खायो कि भन्ने कुरा होला नि।
त्यो आफैमा अब वालिङमा 1000 घर बन्यो होला, 1000 घर बन्दा पालिका लेभलमा त्यसरी इन्फ्लुएन्स हुन सक्ने जति कमिसन दिन मिल्ने लेभलको पैसा चाहिँ जेनेरेट हुन्छ होला जस्तो मलाई लाग्दैन होइन। त्यो आफैमा मलाई त्यसको सम्भावना लाग्दैन है। हामी तथ्यमा विश्वास गर्ने भएको भएर।
एउटा कुरा नि भर्खरै हजुर भर्खरै चाहिँ के गरिरहेको छ भने स्याङ्जा जिल्ला प्रशासनले आँधी खोला चाहिँ दोहन गर्न चाहिँ रोकेको छ होइन, पत्र चाहिँ पठायो यिनीहरूलाई है। तर नगरपालिकाले यस्तो चाहिँ बदमासी र यस्तो चाहिँ तपाईँको चाहिँ नगरपालिकाले तपाईँको एकदमै के छाडा रूपमा चाहिँ छोडिदिएर तपाईँको चाहिँ के अरे त्यो डोजर चाहिँ लगाउने जुन गरेको छ नि, लगभग लगभग अब आँधी खोला चाहिँ लगभग लगभग त्यो कालो तलको बेस चाहिँ तपाईँको चाहिँ के अरे त्यो कालो ढुङ्गा सकिएपछि आँधी खोला अब दब्ने अवस्थामा, लोपै हुने अवस्थामा जान लागेको छ। भनेपछि थिङ्क ट्याङ्कले तपाईँ अब यत्तिकै यहाँ अब बसिसकेपछि यो आँधी खोला चाहिँ नि दोहन गर्दाखेरि अब चाहिँ तपाईँ पर्यावरण रूपमा चाहिँ नि कति क्षति हुन्छ होइन, अब माछाको वासस्थान पनि हराएर जान्छ, हराइसकेपछि त्यहाँ चाहिँ नि माछा भन्ने हुँदैन। त्यसकारण चाहिँ नि अब यो पर्यावरणलाई चाहिँ समस्या हुन्छ र भोलि बिहान आँधी खोला भनेको एउटा चाहिँ हजुरको एउटा नदी मात्रै नभएर एउटा धार्मिक कुरामा पनि जोडिएको छ होइन, श्रवण कुमारको चाहिँ नि सँग जोडिएको छ, रामायणमा जोडिएको छ होइन। यस्तो चाहिँ मैले चाहिँ अब सरस्वती उहाँबाट चाहिँ बाइकमा सर हिँड्दै जाँदाखेरि चाहिँ रासका रास थुपारेका छन्। मैले यो एक प्रकारको यो कृष्ण खाँडोसँग पनि मैले कुरा चाहिँ गरेको थिएँ गर्नु त होइन, र उहाँले पनि सक्नु भएन। तर अहिले हिजो आजकै न्युजमा के आएको छ भने यो आँधी खोला चाहिँ नि दोहन चाहिँ तत्काल रोक्नु होइन यो भनेर चाहिँ के जिल्ला प्रशासनले रोक लगाएको छ है। त्यसकारण चाहिँ नि त्यसलाई चाहिँ जिल्ला प्रशासनलाई धन्यवाद अब धेरै मान्छेले दिएका छन्, अब हामीले पनि दिउँ, ठिक छ होइन। त यो चाहिँ ठेकदार चाहिँ तपाईँको चाहिँ के अरे उ गर्ने मोटाउने, नगरपालिकालाई पनि कति राजस्व आउँछ कति के गर्छ त्यो के अरे उसले जानोस् होइन। अब सबभन्दा बढी राजस्व दिने चाहिँ वार्ड नम्बर 8 र वार्ड नम्बर 9 भनिएको छ होइन। त्यो कहाँबाट आउँछ भन्दाखेरि त्यो गिटी बालुवाबाटै आउँछ। भने यिनीहरूको चाहिँ मैले कृष्णलाई के भनेको भने तपाईँको चाहिँ नि आम्दानी स्रोत यही मात्रै, यही खोला मात्रै हो, अरू छैन, अरू तपाईँको त्यस्तो आइडिया के जेनेरेट भएको छैन तपाईँको दिमागमा भनेको मैले होइन। त्यो सोध्न सक्नु भएको छैन होला होइन। यसबारेमा थिङ्क ट्याङ्कले होइन एउटा अभियान चाहिँ चलाउनु पर्ने होइन।
हाम्रो यसमा अब हाम्रो मेन फोकस चाहिँ ग्रास रुट लेभलमा क्याम्पेनिङ भन्दा पनि हाम्रो फोकस चाहिँ यो अलिकति इनोभेटिभ प्रब्लम सल्भिङतिर, रिसर्चतिर भएको हुनाले चाहिँ हामीले त्यसरी क्याम्पेनको मोडमा हामी जाँदैनौँ। किनभने स्याङ्जा थिङ्क ट्याङ्कको त्यो लेभलको क्याम्पेन बिल्ड गर्ने क्यापेसिटी पनि छैन र हामी त्यतापट्टिको क्यापेसिटी बनाउनमा फोकस पनि छैनौँ।
ए हजुर।
किनभने अहिले हाम्रो सोचमा चाहिँ के छ भने प्रायोरिटिजहरू जस्तो अब अघि मैले अघि नै भने हाम्रो किसानहरूले खेती गर्दा चाहिँ साइन्टिफिक रेकर्ड किपिङ गर्नुहुन्न। हाम्रो कोसिस चाहिँ कसरी हुन्छ उहाँलाई साइन्टिफिक रेकर्ड किपिङ गर्न सक्ने बनाउने, त्यो लेभलको हाम्रो प्रायोरिटी छन्। शिक्षामा अहिले शिक्षामा चाहिँ हाम्रो स्कुल कलेजहरूमा युवाहरूलाई उद्यमी बन्न सक्ने वातावरण बनाइएको छैन, युवाहरूले उद्यमी बन्ने सोच बनाइएको छैन। त्यसमा कसरी हामीले हस्तक्षेप गर्ने, कसरी हामीले उहाँहरूलाई त्यो एउटा माहौल क्रिएट गर्ने, एउटा वातावरण बनाउने भन्ने त्यतातिर हाम्रो फोकस बढी छ। त्यो भएको र स्टार्टअप्सहरूलाई कसरी चाहिँ सपोर्टिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने। सो यस्ता यस्ता कुराहरूमा हाम्रो फोकस बढी छ। तर हजुरले भनेको कुरामा हामी कहाँनिर चाहिँ हाम्रो पाइपलाइनमा पर्छ भनेर हामी कसरी चाहिँ त्यसलाई अगाडि बढाउन खोजिरहेको छौँ भने हामी यो नदी संरक्षण संस्थासँग मिलेर केही प्रोजेक्टहरू चाहिँ ल्याउन खोजिरहेको छौँ। त्यो नदी संरक्षण संस्थासँग मिलेर हामीले ल्याउन खोजेको प्रोजेक्टहरूमा चाहिँ हामी आँधी खोला भ्यालीभित्र पाइने चराहरूको स्पिसिसको रेकर्डिङ गर्ने र आँधी खोला भ्यालीभित्र पाइने माछाहरूको स्पिसिसहरूको रेकर्ड गर्ने र त्यसको संरक्षणको लागि चाहिँ कसरी चाहिँ के के गर्न सकिन्छ त त्यसमा पक्कै पनि यो दोहनको कुरा आउँछ नि, जोडिन्छ नै होइन।
आउँछ।
र त्यसमा फेरि हामीले त्यसको फाइदा के हुन्छ, त्यसलाई कमर्सियलाइज कसरी गर्ने भनेर जान्छ। अब अलिकति मैले यसमा जोड्नुपर्छ यो आन्तरिक राजस्वको जुन कुरा छ वालिङ नगरपालिकाको, गएको वर्ष जम्मा 3 करोड लगभग 2 करोड 90 लाख जति भएको आन्तरिक राजस्वमा अहिले एकैचोटि लक्ष्य बढाएर 23 करोड बनाइएको थियो र 23 करोड बनाएकोमा यो आर्थिक वर्षमा चाहिँ 2 करोड पनि उठ्या
जम्मा।
छैन।
हजुर हजुर।
अनि त्यसमध्ये पनि लगभग 1.5 करोडभन्दा बढी यो आँधी खोलाको हो।
हो,
भनेपछि वालिङ नगरपालिकाको आन्तरिक स्रोत भनेको आँधी खोला बाहेक अरू केही पनि रहेनछ। अलिअलि घर बहाल कर, अलिअलि यो व्यवसाय दर्ता कर, यिनीहरू अलिअलि आउँछ, अरू चाहिँ सबै आँधी खोला। त्यही भएर अब हामीले बरु यो अहिले के भइरहेछ भने रोक्न किन नसकेको भन्दा आन्तरिक राजस्व त्यही मात्रै हो, त्यही भएर रोक्न नसकेको छ। इन्डाइरेक्टली हामीले आँधी खोला दोहन रोक्नलाई अथवा नगरपालिकाले आँट गरेर आँधी खोलाको संरक्षण गर्ने सक्ने बन्नलाई हामीले आन्तरिक राजस्व जुन अहिले 4-5 करोडको एउटा ल्याउनै पर्ने बाध्यता छ आन्तरिक, त्यसलाई हामीले अन्य बाटाहरू खोजेर, सो थिङ्क ट्याङ्कले गर्ने काम भनेको हामी गएर प्ले कार्ड लिएर अनि नगरपालिकामा धरना बसेर अथवा आँधी खोला बगरमा गएर त्यो ट्र्याक्टरको अगाडि सुतेर अथवा डोजरको अगाडि सुतेर होइन कि स्याङ्जा थिङ्क ट्याङ्कले गर्ने के हो त भन्दा जुन कारणले गर्दा आन्तरिक राजस्व 2 करोड चाहिँ त्यो आँधी खोलाबाट उठाउन परिरहेछ, त्यो 2 करोडको ठाउँमा 5 करोड आन्तरिक राजस्व नगरपालिकाले अरू ठाउँबाट आउने बाटो बनाइदिने।
त्यो समस्या हुँदैन त्यसो त। होइन, यो नगरपालिकामा त हजुरको चाहिँ लगभग वर्षमा 79 करोड जति त फेरि माथिबाट बजेट आउँछ नि त। त्यो अब यहाँको त्यो आन्तरिक त्यो 2-3 करोड उठाउनु त जरुरत पनि छैन होला नि त।
त्यो यस्तो छ, अब कस्तो छ भने लगभग 60 करोड तलब भत्ताको पैसा हुन्छ, अनि लगभग शीर्षक अनुसार छुट्याइएको त्यो सशर्त भन्छ त्यसलाई, अनि सशर्त बजेटमा चाहिँ यो यो काम यही गर्नै पर्ने भनेर तोकिएर आएको हुन्छ।
हजुर।
अनि गर्दाखेरि चाहिँ 7 देखि 8 करोडभन्दा बढी पैसा चाहिँ नगरपालिकाले आफ्नो प्राथमिकतामा खर्च गर्न मिल्ने खालको चाहिँ हुँदैन।
ए हजुर हजुर।
अनि टोटल 100 करोड 1 अर्बकै बजेट हुँदाखेरि पनि तपाईँको 5-6 करोड मात्रै नगरपालिकाले पालिका लेभलको पालिका स्तरीय काममा वडा स्तरीय काममा लगाउन मिल्ने, आफूले डिजाइन गरेका प्रोग्रामहरूमा कार्यपालिकाले लगाउन पाउने भएपछि त त्यो 5 करोडमा 2.5 करोड आन्तरिक स्रोतको पैसा भनेको त ठुलो पैसा हो। सो त्यो कारणले गर्दा चाहिँ आन्तरिक स्रोत चाहिँ इम्पोर्टेन्ट छ। तर आन्तरिक स्रोत इम्पोर्टेन्ट भएको कारणले नै आँधी खोलाको संरक्षण गर्न नगरपालिका असमर्थ भएको हो। हामीले त्यो डाइनामिक्स पुरा रूपमा बुझियो भने होइन, त्यो स्रोतको कुरा अनि त्यो त्यहाँ चाहिँ अब कुन कुराले गएर कहाँनिर बजेटमा अथवा पालिकाले काम गर्ने, जनप्रतिनिधिहरूले काम गर्ने कुरामा हान्छ भन्ने कुरा बुझियो भने अनि त्यसबाट हामीले सही समाधान सुझाउन हामीलाई सजिलो हुन्छ। तर हामीले स्याङ्जा थिङ्क ट्याङ्कबाट सकेसम्म हामीले चाहिँ अलिकति लहडी खालका अभियानहरू गर्नुभन्दा हामीले चाहिँ दिगो रूपमा समाधान हुने खालका र दिगो रूपमा रिसोर्स क्रिएट गर्न सकिने खालका त्यस्तो खालका पहलहरूमा हामी बढी लक्षित छौँ, त्यतापट्टि हाम्रो फोकस बढी छ। आँधी खोलाकै केसमा पनि हामी चाहिँ यदि हामीले त्यो आन्तरिक आँधी खोलाबाट आउने राजस्वको ठाउँमा अरू स्रोतबाट राजस्व ल्याउने बाटो बनाउन सकियो भने त्यो संरक्षणमा आफै ध्यान जान्छ भन्ने चाहिँ हाम्रो सोच छ। सो हामी त्यसरी नै
होइन, अब त नगरपालिकाको काम त कस्तो देखिन्छ भने हजुरको त्यत्रो अब करोडौँ खर्च गरेर त्यहाँ अब खेल मैदानमा चाहिँ दुबो लगाइयो, पछि चाहिँ फेरि त्यो महोत्सव गरेर ध्वस्त बनाइयो होइन। त्यस्तो छ नि त यिनीहरूको काम गराइ त होइन।
हजुर
त्यहाँ हामीलाई हिँड्न पनि दिँदैन, त्यहाँ यसो त्यहाँ नै भनेर बार लगाउँथ्यो, अनि त्यहाँ जम्मै मान्छे त्यो उफारेर खत्तम होइन। अब त्यो गरे के हो त्यो चाहिँ उसले जान्नुहोस् होइन। त्यस कारण चाहिँ यो हाम्रा चाहिँ नि यो किन फेरि महोत्सव त्यहीँ नै किन गर्नुपर्ने, अन्त नि ठाउँ खोजेर गरे भए हुन्थ्यो होइन। त्यो त अब त्यहाँ त्यो दुबो त्यत्रो दुबो ल्याएर हालियो, अब त्यहाँ हेर्दाखेरि अलिक केही पनि छैन होइन। यो अब पैसा दोहन गरे हो कि पैसा धेरै भयो कि फेरि गराउन भनेर गरे हो कि हो, त्यो अलग कुरा छ होइन। अर्को कुरा अब हामी अब फेरि यही थिङ्क ट्याङ्कतिरै आउँ कि अब जस्तै तपाईँ जुन प्रकारको यो अभियान जस्तै नै छ नि यो त होइन, यो स्याङ्जा थिङ्क ट्याङ्कको चाहिँ नि main motto, main core idea भन्छ नि, अब एक लाइनमा भन्नुपर्दा चाहिँ के यसको स्लोगन त होला नि त केही होइन, त्यो चाहिँ के रहेछ यसो बुझाउनु।
हजुर। सो हामी स्याङ्जा थिङ्क ट्याङ्कको हाम्रो भिजन भन्छौँ हामी होइन यसलाई। हामी स्याङ्जा थिङ्क ट्याङ्कको भिजन भनेको आजको विश्वमा उपलब्ध ज्ञान, सक्षमता, दक्षतालाई हाम्रा ग्रासरुट लेभलका समस्याहरूमा लगाउने र त्यो प्रयोग गरेर युवाहरूलाई सक्षम बनाएर देश समृद्ध बनाउनु हाम्रो भिजन चाहिँ यो। सो आज ग्लोबली जे जे कम्पिटेन्स एभाइलेबल छन् त्यसलाई हाम्रो पहुँचमा भएको, पहुँच नभएको ठाउँमा पहुँच क्रिएट गरेर हामीले चाहिँ हाम्रो एकदम जरो लेभलमा ल्याउन चाहन्छौँ, एकदम भुइँ लेभलमा ल्याउन चाहन्छौँ, त्यहाँ प्रयोग गर्न चाहन्छौँ। हाम्रो भिजन चाहिँ त्यो।
भन्नाले हजुरहरूलाई चाहिँ सहयोग गर्नलाई चाहिँ हजुरको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भोलिन्टियरली धेरै सहयोग गर्नुभएको छ, अब जे होस् गर्नुभएको छ।
नेटवर्क, हाम्रो नेटवर्क छ हजुर,
ए भनेपछि अब उहाँहरूबाट आर्थिक पनि जुट्छ?
आर्थिक सहयोग पनि आउँछ।
ए भनेपछि आर्थिक सहयोग आउँछ भन्नुको अर्थ के त्यसै मन पराएर दिने कि अब कस्तो एउटा चाहिँ के बाध्य?
होइन, हाम्रो भिजनमा कन्भिन्स भएर र हामीले गर्न खोजेका कामहरू, मिसनहरूसँग एलाइन भएर र धेरै साथीहरूले मलाई के भन्नुहुन्छ भने यो ठ्याक्कै मैले गर्न खोजेको कुरा हो, तर मेरो बाध्यताले गर्दा मैले गर्न सकिनँ, तपाईँले गर्नुभएको छ, त्यसको लागि म तपाईँलाई सहयोग गर्न चाहन्छु भनेर भन्नुहुन्छ।
ए
सो म नेपालमा भएको भए अथवा म नेपाल आउन सकेको भए मैले यही गर्थेँ, तपाईँले जस्तै गरी गर्थेँ, तर त्यो काम तपाईँले गरिदिनु भएको छ, त्यो कारणले गर्दा चाहिँ मेरो तर्फबाट यो सहयोग भयो। म त्यहाँ फिजिकली आउन सकिनँ, त्यो कारणले गर्दा मेरो तर्फबाट यो सहयोग भयो भनेर हामीलाई त्यसरी उहाँहरूले सहयोग गर्नुहुन्छ व्यक्तिगत रूपमा। किनभने धेरै साथीहरू जुन विदेश हुनुहुन्छ, बाध्यताले गर्दा हुनुहुन्छ, कोही आफ्नो दक्षता, सिप र पढाइ अनुसारको काम नेपालमा नपाएर विदेश हुनुहुन्छ, कोही चाहिँ त्यही लेभलको सोधखोज गर्नुपर्ने त्यो पूर्वाधार यहाँ छैन, रिसर्चको लागि यहाँ आवश्यक वातावरण पूर्वाधार छैन, त्यो भएर बाहिर हुनुहुन्छ। तर उहाँको मन त यहीँ छ, आफ्नै ठाउँमा केही गर्न पाए हुन्थ्यो भन्ने त उहाँहरूलाई सधैँ लागिरहन्छ। र त्यस्तो साथीहरूले चाहिँ हामीले गर्न खोजेको कुरा म त्यहीँ भएको भए यही कुरा गर्थेँ भन्ने लागेको छ मलाई, त्यही भएर तपाईँले गरिरहनु भएको छ, तपाईँहरूको यो टिमले गरेको छ, त्यही भएर चाहिँ मेरो तर्फबाट यो तपाईँलाई सहयोग भनेर त्यसरी हामीलाई चाहिँ उहाँहरूले सहयोग गर्नु।
ए मैले चाहिँ अलिकति अब अलि लामो पनि भयो, मैले अलिकति कस्तो व्यक्तिगत कुरा गरेँ मैले होइन, दिनेश तिवारी अनि अब पछि फेरि के दिनकर नेपाल भयो, यो चाहिँ खास के रहेछ यो अलिक बुझौँ न।
ओके, यसमा म हाँसेँ अलिकति होइन।
हजुर
म यहीँ जन्मेको, यही ठाउँ अहिले हामी जहाँ बसिरहेको छौँ, अहिले जहाँ स्याङ्जा थिङ्क ट्याङ्कको सम्पर्क कार्यालय छ, यही नै मेरो हजुरबाको घर थियो पहिला। अनि पहिला वालिङको गाविस भवन थियो यहाँ, गाविस भवनको पछाडिपट्टि हाम्रो घर थियो।
तल
अनि बुवा इन्डियन आर्मीमा हुनुहुन्थ्यो। म बिएससी कम्प्युटर साइन्स पढ्दै थिएँ पाटन क्याम्पसमा।
इन्डियामै पाटन क्याम्पस?
मैले स्कुलिङ 7 कक्षादेखि 12सम्म इन्डिया पढेँ।
ए हजुर,
त्यसपछि फेरि पाटन क्याम्पसमा बिएससी कम्प्युटर साइन्स पढ्दै गर्दाखेरि चाहिँ हजुर पाटन मल्टिपल क्याम्पसमा पाटन ढोकामा त्यहाँ पढ्दै गर्दाखेरि चाहिँ बुवाले मेरो नेसनल डिफेन्स एकाडेमीको फर्म भरिदिनु भएछ।
ए ललितपुर, हजुर, ए हजुर हजुर,
अनि भारतमा भारतीय सेनाको क्याडेटको लागि चाहिँ बुवाले फर्म भरिदिएपछि चाहिँ जाँच दिन म गएँ। अनि जाँच दिन गएँ, जाँच पास भएँ, इन्टरभ्यू पनि पास भएँ। इन्टरभ्यू पास भएर आएपछि पनि मैले घरमा इन्टरभ्यूमा पास भएको छैन भनेर ढाँटेर म चाहिँ आफ्नो पढाइ कन्टिन्यू गरेँ।
ए हजुर हजुर हजुर,
तर 3-4 महिनापछि चाहिँ अब जोइनिङ लेटर बुवाको एड्रेसमा आएपछि चाहिँ, मेरो एड्रेसबाट थिएन फर्म भरेको, बुवाको एड्रेसमा आएपछि चाहिँ अनि घरमा बुवाले आमाले मलाई कन्भिन्स गरेर अनि आमाले चाहिँ त्यति बेला चाहिँ मैले आमालाई म अहिले जान्छु तर म चाहिँ 10 वर्षभन्दा बढी सर्भिस चाहिँ गर्दिनँ। म 10 वर्षमा अब हाम्रो अब त्यति बेलाको एउटा बुवाको एक्लो कमाइ, हामी 3जना पढ्ने भाइ बहिनीहरू म पछि पनि थिएँ, त्यो सबै आर्थिक कुरा सबै कुराले गर्दा चाहिँ मैले अलिकति जित्न सकिनँ, हार्न सकिनँ आमाको वचन, र कमसेकम आर्थिक सल्टाएर म आफ्नो बाटोमा लाग्छु भन्ने हिसाबले चाहिँ मैले 10 वर्षको समय मागेर आमासँग म गएँ।
ए भनेपछि प्रि प्लानै थियो कुराहरू।
मेरो तर्फबाट थियो। अनि पछि अनि बिहा पनि भयो, सबै कुरा फ्यामिली सेटल भइसकेपछि चाहिँ यो आउँदैन होला भन्ने आमालाई लागेको थियो होला। तर मैले चाहिँ त्यसपछि आर्मी छोड्ने निर्णय र आर्मीमा, इन्डियन आर्मीमा भएको बेलामा म भुटान पोस्टिङ हुँदाखेरि चाहिँ भुटानमा हुँदा मलाई त्यहाँका नेपालीहरूको पीडा जुन नजिकबाट एउटा त्यो भोगाई अनि त्यो अवस्था अनि त्यो झापामा भएको शरणार्थीहरूको त्यो सबै कुराले गर्दा चाहिँ मलाई यो कुरालाई मैले भित्रभित्र दबाएर राख्न सकिनँ। अनि मलाई चाहिँ त्यसलाई म लेख्छु भन्ने मलाई लाग्यो। अनि मैले चाहिँ लेख्नको लागि मैले दिनकर नेपाल भन्ने एउटा उपनाम क्रिएट गरेँ र आफ्नो आइडेन्टिटी लुकाएर मैले दिनेश तिवारीबाट, त्यति बेला म मेजर दिनेश तिवारी थिएँ होइन, त्यो आइडेन्टिटी लुकाएर मैले दिनकर नेपाल भन्ने नामबाट नेपालमा रिपब्लिका भन्ने,
मेजर भनेको पोस्ट चाहिँ के कर्नलभन्दा माथि हुन्छ?
होइन, मेजर पछि कर्नल,
ए मेजर पछि कर्नल हुन्छ। ए हजुर हजुर।
सो कम्पनी कमान्डर थिएँ म। अनि त्यति बेला मैले चाहिँ रिपब्लिका इङ्ग्लिस दैनिकमा मैले आर्टिकल लेखेँ। सो पहिलो आर्टिकल छापियो, छापिएपछि फेरि मैले गएर सम्पादकहरूसँग भेटेँ अनि हामी त्यही सहमतिमा काठमाडौँमा सम्पादकहरूसँग भेटेँ अनि त्यही नाममा, त्यही छद्म नाममा स्तम्भ लेखन नै कन्टिन्यू गर्ने भन्ने हाम्रो सरसल्लाह भयो।
ए उहीँ काठमाडौँमै
अनि मैले त्यसरी लेख्दै गएँ। सामाजिक सञ्जाल पनि त्यही नाममा परिचालन गरेँ, फोटोहरू नराखिकन। लगभग 4 वर्ष त्यो चल्यो। अनि म इन्डियन आर्मीबाट मैले लैनचौरमा इन्डियन एम्बेसीमा चाहिँ म नेपाली नागरिक भएको हुनाले चाहिँ मेरो कन्साइन्सले, मेरो विवेकले मलाई भारतीय सेनामा काम गर्ने दिँदैन।
भन्ने कुरो।
यही बेहोराको पत्रमा मैले चाहिँ राष्ट्रपतिलाई लेखेर मलाई चाहिँ अब सेवाबाट निवृत्त गरियोस्, सेवाबाट छुटकारा दिइयोस्, मलाई अरू केही पनि चाहिएन होइन। अहिलेसम्म जे जति समय मैले दिएँ, तर because I am a citizen of Nepal, my conscience doesn't allow me to serve in the Indian Army भनेर मैले चाहिँ राजीनामा दिएँ, त्यही नै मागेँ। अब त्यो विधिवत रूपमा त्यसको प्रक्रियागत रूपमा टुङ्गो लाग्न अर्को 2-2.5 वर्ष लाग्यो। अनि 2015 को डिसेम्बरमा म विधिवत रूपमा भारतीय सेनाबाट अलग भएपछि चाहिँ अब मसँग त्यही नेपालमै आएर काम गर्ने अप्सन थियो। त्यसपछि चाहिँ मैले 2 वर्ष काठमाडौँ र त्यसपछि वालिङ आएर नगरपालिकामा सल्लाहकारको भूमिकामा काम गरेँ। सो दिनकर नेपाल भन्ने नाम चाहिँ त्यसरी म भारतीय सेनामा भएको हुनाले त्यो पृष्ठभूमिमा पब्लिकली लेख्न नमिल्ने हुनाले र मैले लेख्न थाल्दाखेरि एउटा उपनाम चिनामा नाम दिनकर, देशको नाम जोडेर नेपाल गराएको हुनाले र पछि त्यही नाममा नै सामाजिक सञ्जालमा र मिडियामा बढी परिचित भएको भएर मैले अहिले यसलाई चाहिँ
ए हजुर। एकाडेमिक रूपमा कति चाहिँ गरियो, पढियो?
मेरो चाहिँ मसँग चाहिँ जेएनयुबाट इकोनोमिक्सको जवाहरलाल नेहरू युनिभर्सिटीबाट इकोनोमिक्सको डिग्री छ, प्लस हेमवती नन्दन बहुगुणा युनिभर्सिटीबाट चाहिँ इन्टरनेसनल रिलेसन्सको पोस्ट ग्रेजुएट छ।
ए दिल्लीबाट। ए हजुर।
अनि एउटा चाहिँ मैले पब्लिक पोलिसी एनालिसिस चाहिँ लन्डन स्कुल अफ इकोनोमिक्सबाट गरेको छु।
ए हजुर। भनेपछि हजुरको अब हामी अन्तिम चरणमा आएका छौँ होइन। भनेपछि अब हजुरहरूको जुन यो प्रकारको यो एउटा भनौँ न नयाँ कन्सेप्ट जस्तो लाग्यो कि मलाई चाहिँ होइन। र अर्को कुरा कस्तो भन्दाखेरि जे होस् चाहिँ राज्य स्तरबाट अहिलेसम्म होइन कसैले त्यो इनिसिएसन चाहिँ गरेको छै छैन?
हामीसँग जोडिने
हजुर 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 हजुर। जुनसुकै लेभलको होस् न, सङ्घीय लेभल होस् अथवा पालिका लेभल होस् अथवा प्रदेश लेभल जेसुकै होस् न,
हजुर केही पालिकाका साथीहरू हामीसँग एकदमै सहकार्यमा,
केही पालिका भन्नुको अर्थ हजुरको यो वालिङभन्दा बाहेक।
हजुर वालिङबाट पनि, वालिङ भित्रै पनि केही वडाध्यक्षहरू र केही विभाग प्रमुखहरू चाहिँ हामीसँग एकदमै क्लोज सहकार्यमा हुनुहुन्छ। हामी हाम्रो कार्यक्रमहरूमा उहाँहरूको सहयोग रहन्छ र विभिन्न कार्यक्रमहरू सरसल्लाहदेखि लिएर हामीलाई पनि त्यसमा जोड्नुहुन्छ, त्यो छ। प्लस अरू पालिकाहरूबाट पनि यी साथीहरू र केन्द्रीय लेभलबाट पनि सचिव सहसचिव स्तरका सर म्यामहरू पनि हुनुहुन्छ र जिल्लाका विभिन्न निकायका प्रमुखहरू साथीहरू पनि, शाखाहरूका प्रमुखहरू पनि हुनुहुन्छ। सो राज्यमा विधिवत रूपमा प्रोजेक्टहरूसँगमा नै जोडिएर जाने लेभलको हामीले एप्रोच अहिले गरेका छैनौँ। अनि हामी त्यो लेभलको अब क्यापेसिटी हामीले त्यसरी बिल्ड पनि गरेका छैनौँ। हाम्रो क्यापेसिटी नै अहिले ग्रासरुट लेभलको एक्जिक्युसनमा बढी फोकस छ। स्कुल कलेजतिर, वडातिर, टोलतिर, गाउँतिर अनि धेरै भए पालिकातिर, त्यतातिर हामी फोकस छौँ। तर विभिन्न लेभलका व्यक्तित्वहरू, सचिवसम्म, पूर्व सचिवहरूसम्म, पूर्व मुख्य सचिव, पूर्व राजदूतहरूसम्म लगायत मन्त्रालयका शाखा महाशाखा प्रमुखहरूसम्म पनि हामीसँग एकदमै क्लोज सहकार्यमा, कार्यक्रममा औपचारिक रूपमै सहकार्यमा पनि हुनुहुन्छ। सँगसँगै चाहिँ हामीसँग इन्फर्मल रूपमा पनि फेरि हामीलाई यसरी जान ठिक हुन्छ गाइडेन्स गर्ने लगायत हाम्रो पुलमा भएका एक्सपर्टिजहरूलाई फेरि उहाँहरूको प्रोग्राममा जोड्ने त्यस्तो खालको पनि छ। दुई तिनवटा जस्तो अब रिन्युएबल एनर्जीको प्रोजेक्ट भयो, यो वैकल्पिक ऊर्जा महाशाखा छ एउटा कृषि मन्त्रालय अन्तर्गत, ऊर्जा मन्त्रालय अन्तर्गत होइन, वैकल्पिक ऊर्जा महाशाखा अनि कृषि मन्त्रालय अन्तर्गतको पनि एउटा गऱ्यो। त्यस्तो प्रोजेक्ट्सहरूबाट केही हामीले केही चाहिँ कृषकहरूका लागि बायोग्यास प्रोजेक्ट्सहरूको इन्स्टलेसन, त्यस्तो फेसिलिटेसनहरू त्यो पनि गरेका छौँ। अनि केही चाहिँ हामीले रिसर्च प्रोजेक्टहरू जस्तो अहिले हामी चाहिँ एउटा प्रपोजल हामीले अब शिक्षा मन्त्रालयमा पठाएका छौँ। अनि त्यसमा चाहिँ हामीले एउटा ब्रिलियन्ट माइन्ड्स रिसर्च भन्ने चाहिँ हामीले गर्दैछौँ, जसमा चाहिँ हामी 12देखि 20 वर्षको उमेर समूहका विद्यार्थीहरूमा जुन नेचुरली आफै राम्रो ट्यालेन्टेड भनेर स्कुलहरूमा चिनिएका छन्, उहाँहरूको परिवेश, सोच, काम गर्ने तरिका, पारिवारिक पृष्ठभूमि, उहाँहरूको क्लासभित्रको बिहेभियर, यी सबै कुराहरू स्टडी गरेर रेकर्ड गर्ने। त्यो रेकर्ड गरेपछि त्यसबाट फेरि के के कुरा चाहिँ पेरेन्ट्सको ट्रेनिङमा, टिचर्सको ट्रेनिङमा, स्कुलहरूको करिकुलममा, स्कुलहरूको पढाउने तरिकामा, अनि आम समाजको सचेतनामा, पालिकाका प्रोग्रामहरूमा के के कुरा ल्याउन सकिन्छ त भनेर त्यसबाट सोधखोज गरेर निकाल्ने त्यो लेभलको एउटा रिसर्च प्रोग्राम हामीले डिजाइन गरेका छौँ।
ए
त्यो पनि हामीले अहिले चाहिँ प्रपोजल पठाएका छौँ शिक्षा मन्त्रालय। त्यसको पनि इनिसियल रेस्पोन्स चाहिँ राम्रो छ।
ए हजुर, हुन्छ। अब यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो होइन। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि अब हजुरको देशव्यापी अथवा अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसले ख्याति कमाओस्। अर्को कुरा चाहिँ अब नयाँ आउने जुन जुन जेनेरेसन छ नि उनीहरूलाई पनि यो थिङ्क ट्याङ्क के हो होइन, र थिङ्क ट्याङ्कले चाहिँ हामीलाई के कस्तो कुराको सपोर्ट गर्छ भनेको जानकारी त अब भइरहेको छ र अझै पनि होस्। र यहाँलाई आफ्नो समय दिनुभएकोमा हलमार्क डेली.com, हलमार्क राष्ट्रिय दैनिक र हलमार्क टिभी चाहिँ यहाँ चाहिँ धन्यवाद दिन्छ।
Thank you so much यहाँलाई।